जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सप्तरीको बरमजिया पुग्ने जो कोहीलाई एउटा समस्या पक्का हुन्छ, साँच्चीकैको बाजेको पेडा कुन हो? अगाडि बोर्डमा लेखिएको हुन्छ पुरानो बाजेको पेडा, छेउमै अर्को हुन्छ सबैभन्दा पुरानो बाजेको पेडा, अर्को कुनामा राखिएको हुन्छ ओरिजिनल बाजेको पेडा। नाम सबै उस्तै, दाबी पनि उस्तै, तर स्वाद भने फरक। इतिहास, असलियत कुन? ग्राहक सधैँ अल्मलिएको अल्मलियै। ठ्याक्कै यही दृश्य अहिले नेपालको राजनीतिक बजारमा पनि देखिँदैछ। निर्वाचन घोषणा भएसँगै दलहरू च्याउसरी उम्रिएका छन्। नाम फरक, झन्डा फरक, चुनाव चिन्ह फरक, तर नारा एउटै। हामी नै साँचो विकल्प हौँ, ठ्याक्कै बरमजियाको पेडा पसल जस्तै। हरेक दल आफूलाई नयाँ भन्छन्, हरेक दल आफूलाई फरक भन्छन्, हरेक दल भन्छ हामी पुराना जस्ता होइनौँ। तर प्रश्न उठ्छ, यदि सबै वैकल्पिक हुन् भने पुरानो राजनीति कसले गरिरहेको छ त? जनता फेरि त्यही बरमजियाको ग्राहक जस्तै भएका छन्। कुन बोर्ड हेर्ने, कसको विश्वास गर्ने, नाम हेर्ने कि काम खोज्ने, अनि स्वाद खोज्ने कि स्वाद चाख्ने? राजनीति अहिले विचारको प्रतिस्पर्धाभन्दा ब्रान्डको प्रतिस्पर्धा जस्तो देखिन थालेको छ। पुरानै अनुहार नयाँ नारा बोकेर उभिएका छन्, पुरानै शैली नयाँ आवरणमा फर्किएका छन्। यो चुनावमा मतदाताले मत मात्र हाल्ने छैनन्, उनीहरूले छुट्याउनु पर्नेछ ओरिजिनल विकल्प र नयाँ नामको पुरानो राजनीति बीचको फरक। आजको कार्यक्रम यही प्रश्नबाट सुरु हुन्छ। नेपालको चुनावी बजारमा साँचो बाजेको पेडा जस्तै साँचो वैकल्पिक शक्ति आखिर कुन हो? वैकल्पिक राजनीतिसँगै समसामयिक राजनीतिक सन्दर्भमा बहस गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ पूर्व राजनीतिज्ञ एवं राजनीतिक विश्लेषक मुमाराम खनाललाई। आउनुहोस्, सुरु गरौँ खनालसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको राजनीति र मौसममा केही भरै नपाइने भइयो। कहिले एउटा कुरा हुन्छ अनि कहिले अर्को कुरा। बिहान एउटा गठबन्धनको कुरा हुन्छ, दिउँसो अर्को गठबन्धन, अनि बेलुका अर्को गठबन्धन। हुँदा हुँदै चुनावको मुखमा वाम गठबन्धनको चर्चा हुन थाल्यो नि।
स्वाभाविक हो। यहाँ चाहिँ हाम्रोमा अब हाम्रो निर्वाचन प्रणाली नै त्यस्तो छ, कुनै एउटा दलको बहुमत आउँदैन। फेरि हामी त 62-63 सालको आन्दोलन यता सहमतीय सरकारको नाममा सबै पार्टी एउटै भएका छन्, होइन? हिजो संविधान सभामा पनि त्यो एजेन्डाहरू चाहिँ जुन तरिकाले चाहिँ आउँथे त्यो सबै सहमतीय सरकार भनेर सहमति गर्ने, अनि आज सहमति गर्ने, भोलि सहमति गर्ने भनेर मध्यरातमा चाहिँ सबै डिसिजनहरू गर्थे।
एकातिरबाट सहमति गर्यो, एकातिरबाट सिलाउँदै गयो, अर्कोतिरबाट उध्रिँदै गएको छ भने जस्तो किन यस्तो हुन्छ नेपालमा?
होइन, राजनीतिक दलहरूको विचार नै छैन क्या अहिले, कुनै विचार एजेन्डामा काहीँ पनि छैन। कसरी सत्तामा जाने, त्यो सत्ता केन्द्रित राजनीति भएपछि काङ्ग्रेसले कम्युनिस्टलाई भोट हालेको छ, कम्युनिस्टले काङ्ग्रेसलाई हालेको छ, काङ्ग्रेसले अर्कोलाई हालेको छ, तिनै मान्छे यता दौडेका छन्, तिनै मान्छे नयाँ भन्छन्, तिनै मान्छे पुराना भन्छन्, होइन? मान्छे उनै हुन्, फेरि उस्तै हुन्। ती मान्छेहरू सत्ता केन्द्रित राजनीति भइसकेपछि त्यहाँ चाहिँ कुनै राजनीतिक दलको बिचमा कुनै विभेद रहँदैन, सबै विभेदहरू गए। त्यस हुनाले विश्लेषण गर्दाखेरि पनि कुनै पनि विश्लेषण गर्दा त्यो विश्लेषण गर्नुपर्ने आवश्यकता नै हराएको छ क्या नेपालमा। यो राजनीतिको बारेमा कुरा गर्नु नै बेतुकको कुरा भइसक्यो, किनकि त्यसका प्यारामिटरहरू नै छैनन् क्या अहिले। कसरी चाहिँ त्यो आकलन गर्ने, के अर्कै कुरा भइहाल्छ।
एउटा कुरो गर्यो अर्कै कुरा भइदिन्छ।
किनभने सत्ता केन्द्रित राजनीतिमा त भोलि चाहिँ सत्तामा जानका लागि कोसँग जाँदा चुनाव जित्छु भनेर। अब त उम्मेदवारले, पार्टीले एउटा कुरा गरे पनि उम्मेदवारले कसरी जित्छु भनेर उम्मेदवारको तहमा, निर्वाचन क्षेत्रको तहमा गठबन्धन हुन थाल्छन् अब। किनकि राजनीति यस्तो तल गइसक्यो कि, यति तल गइसक्यो कि अब त्यो राजनीतिमा जानका लागि सम्पूर्ण रूपले चाहिँ आफ्नो व्यक्तिगत इज्जत पनि दाउमा लगाएर जानुपर्ने भयो कि त्यहाँ पुर्याइयो राजनीतिलाई, होइन?
अवसरवाद हाबी भयो राजनीतिमा, विचारबाट विमुख भयो। नेपालको राजनीति किन यस्तो अवस्थामा पुग्यो? पैसाको खेलोमेलो हुने, निर्वाचनकै बेलामा पनि बोराका बोरा पैसा बाँड्नुपर्छ भन्छन्, विचारको मूल्य छैन, आदर्शको मूल्य छैन, अनि नैतिक वानको मूल्य छैन। किन यस्तो भइरहेछ?
होइन, अब पहिला चाहिँ भ्यालु बेस्ड पोलिटिक्स थियो, त्यो बिस्तारै बिस्तारै पोलिटिक्समा जुन मान्छेहरू आउन थाले, केही अपवादहरू पहिला पनि हुन्थे, तर त्यो भ्यालु बेस्ड पोलिटिक्स भनौँ, मूल्यमा आधारित राजनीति त्यो सकिएर सत्तामा आधारित राजनीति, सत्ता केन्द्रित राजनीतिमा त्यो चाहिँ कन्भर्ट भयो। त्यसमाले अब गम्भीरतापूर्वक अन्य राजनीतिक दलहरूले आफ्नो पार्टीभित्र सत्ता केन्द्रित होइन, मूल्यमा आधारित राजनीति गर्नु पर्यो।
तपाईँले जति नेपालका वामहरूको नाडी कमै विश्लेषकले छामेका होलान्, त्यस हिसाबले सोध्दैछु, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड एकाएक गोप्य वार्तामा जुट्न थाल्नुभयो,
अब मलाई चाहिँ त्यो थाहा छैन, तर अब नेपालमा चाहिँ वामपन्थी भन्ने र कम्युनिस्ट भन्ने अलग अलग कुरा हुन्, तर नेपालको सन्दर्भमा कम्युनिस्टहरू नै वामपन्थी, वामपन्थी नै कम्युनिस्ट जस्तो भए, होइन? हामीले वामपन्थी भने पनि तिनै राजनीतिक दललाई बुझिने, तर यथार्थमा त्यस्तो होइन। फेरि वामपन्थी भनेको अर्कै कुरा हो, कम्युनिस्ट भनेको अर्कै कुरा हो। तर हुँदाहुँदै पनि तर
तर आफूले आफैलाई वामपन्थी दाबी गर्छन् दलहरू,
नेपालको सन्दर्भमा चाहिँ त्यो वामपन्थी भने पनि तिनै कम्युनिस्ट बुझिने भइयो, होइन? त्यही हुनाले अर्थको चाहिँ जुन शब्द हुन्छ, शब्दको अर्थ परिस्थिति अनुसार र समय अनुसार लाग्छ कि। त्यसमाले नेपालमा तपाईँले भने जस्तै वामपन्थी भने पनि तिनै एमाले, माओवादी लगायतका तिनी यस्तै सानातिना अरू दलहरूलाई बुझिन्छ। कम्युनिस्ट भने पनि तिनै नै हुन्, आफूलाई कम्युनिस्ट पनि दाबी गर्छन्। हामीले वामपन्थी भन्दाखेरि धेरै सबै ती कम्युनिस्ट घटकहरूलाई सबैलाई एकैचोटि वामपन्थी भन्दा पनि हुन्छ। उनीहरूको चाहिँ तपाईँ 74 सालमा हेर्नुभयो भने ठुलो बहुमत लिएर आएका हुन्, होइन? त्यो ल्याउनको पछाडि एउटा नेपालमा कम्युनिस्टहरूको एकतालाई गम्भीरतापूर्वक हेर्ने र त्यो एकता भयो भने धेरै ठुलो उपलब्धि हुन्छ भन्ने मान्छेहरू धेरै थिए। अब हामीले चाहिँ 62-63 सालको आन्दोलनपछि जुन पहिलो संविधान सभा भयो नि, त्यसमा चाहिँ कम्युनिस्ट आफूलाई चाहिँ यो वा त्यो कम्युनिस्ट भन्नेहरूको मत नै 62.5% थियो, होइन? 62.5% थियो। त्यत्रो मत भएको चाहिँ वामपन्थी शक्ति अथवा कम्युनिस्ट शक्ति त्यो खिए पनि वास्तवमा त्यो मत चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्दा अलिकति काङ्ग्रेसतिर गयो होला, काङ्ग्रेसको पनि यता कम्युनिस्टतिर आयो होला, होइन?
तर त्यो खिँदै खिँदै खिँदै
तर त्यो मतमा चाहिँ कमसेकम 50% मत चाहिँ यसभन्दा अगाडि पनि थियो। अरू नयाँ पार्टीहरू आउँदै जाने र यो अहिलेको चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ एमाले भित्रको एमालेको मत, खास गरेर एमालेलाई हाल्ने खुकुलो मत, उनीहरूको कार्यकर्ताको मतमा त खासै अन्तर आएको छैन, तर उनीहरूका चाहिँ जुन समर्थकहरू हुन्, शुभेच्छुकहरू हुन्, मतदाताहरू हुन्, उनीहरूमा चाहिँ उल्लेख्य मात्रामा एमालेको मत चाहिँ घटेको छ अहिले।
अनि माओवादीको मत
माओवादीको मत चाहिँ धेरै थिएन।
हुन त अहिले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ, 18वटा घटक मिल्या छ।
त्यो हो नेपाली कम्युनिस्ट पार्टी केही मान्छेहरू जो आफ्नै पार्टीबाट गएका मान्छेहरू हुन्, जसको कुनै जनाधार थिएन, त्यसलाई बटुलेर उहाँहरूले चाहिँ झन्डै एक दर्जन पार्टीको एकताको रूपमा लानुभएको छ,
भारतमा भारतीय कम्युनिस्ट पार्टी, चीनमा चिनिया कम्युनिस्ट पार्टी, अनि नेपालमा नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको त्यो पार्टीले एकल बहुमत ल्याउँछ भनेर दाबी गरिरहनु भएको छ उहाँहरू।
होइन? त्यो भन्न त सबैले पाइन्छ, सबैले बहुमत ल्याउने हो भने सबै पार्टीहरूले बहुमत ल्याउने चाहिँ दाबी गरेर त्यसको आधार त हामीले हेरौँ न, होइन? यसभन्दा अगाडि पाएको चाहिँ मत छ, त्यो मतमा चाहिँ 1-2 लाख अझ घट्छ, नेपाली कम्युनिस्ट पार्टीको बढ्दैन,
तपाईँको पूर्व सहकर्मी कमरेड प्रचण्डले पटक पटक दाबी गर्नुहुन्छ क्या यस्तै यस्तै कुराहरू, अब फेरि हामी नै हौँ।
होइन? मेरो सहकर्मी पनि होइन, उहाँ चाहिँ धेरै अगाडि म त्यो पार्टी छोडेकै 22 वर्षभन्दा बढी भइसक्यो, होइन?
कहिले पूर्व सहकर्मी त्यही भएर भनेको मैले।
त्यसो हुनाले अब सुदूर पूर्व सहकर्मी भइसक्नुभयो। त्यसपछिका चाहिँ उहाँका चाहिँ जति पनि त्यो सत्ता केन्द्रित राजनीतिको सबैभन्दा बदनाम पात्र त उहाँ नै हो नि त।
उहाँले कहिले भन्नुहुन्छ घोषणा नगरिएका नामबाट प्रधानमन्त्री बन्छन्, अनि कहिले भन्नुहुन्छ मलाई सत्ताको कुनै लोभ छैन, अब म सत्तामा पुग्दिनँ, अनि यतातिर भन्नुहुन्छ संसदीय राजनीतिमा अब हामी नै हाबी हुने हो, अबको चुनावमा एकल बहुमत ल्याउने हो, 18वटा घटक मिलाछौँ भन्नुहुन्छ। खासमा कमरेड प्रचण्ड मोटाउनु भएको हो कि सुन्निनु भएको हो?
होइन, मोटाउनु भए पनि छैन, सुनिनु भए पनि छैन, उहाँ घट्दै जानुभएको छ। उहाँलाई त्यो अहिलेको राजनीतिक परिदृश्यमा उहाँको चर्चा गर्नुपर्ने हो र? उहाँको चर्चा गर्नुपर्ने होइन। अहिले त वास्तवमा अहिले चाहिँ
तथापि एकाएक केपी शर्मा ओली र प्रचण्ड बीच भेटवार्ता भइसक्यो, कुराकानी हुन थालिसक्यो।
होइन, त्यो भेटवार्ता भएर के हुन्छ?
अब फेरि वाम गठबन्धन बन्दैछ, सबै वाम एक ठाउँ, 18 घटकसहित अब अरू ठुला ठुला दलहरू पनि ल्याउने।
त्यो त दुर्भाग्यको कुरा हुन्छ कि होइन, त्यो त दुर्भाग्यको कुरा हो नि। 74 सालमा जुन खालको उहाँहरूले एकता गरेर आजको यो अवस्था आउनुमा वामपन्थीहरूको झगडाले जुन खालको परिस्थिति निर्माण भयो, त्यो झगडाले जुन खालको चाहिँ संसद दुवै पटक चाहिँ विघटन गर्ने प्रस्ताव राख्नुभयो, जुन ढङ्गले चाहिँ एउटा पार्टी फुटेर तिनवटा भयो र चाहिँ जुन खालको चाहिँ सबैभन्दा कम 23 सिट प्रत्यक्षतर्फ जितेको कङ्ग्रेसलाई चाहिँ झन्डै 2/3 नजिक भएका कम्युनिस्टहरूले सत्ता बुझाउनु पर्यो। यी सबै घटनाबाट फेरि तपाईँ चाहिँ वामपन्थीहरू चाहिँ एक भयो भनेर त्यसको के अर्थ हो कि राजनीतिमा त्यसको चाहिँ कुनै औचित्य नै छैन क्या त्यसको।
तथापि मिल्न सक्छन् कि सक्दैनन् भन्ने मात्रै मेरो प्रसङ्ग क्या, टाउको जोड्न त सकियो नि।
अहिले चाहिँ कम्युनिस्टहरू त कहिले मिल्दैनन् र होइन नि, उनीहरूलाई चाहिँ समस्या हुँदा त जहिले पनि उनीहरू चाहिँ जब चाहिँ आफूलाई सङ्कट आउँछ त्यसपछि मिल्ने नै हो नि तिनीहरू। जब चाहिँ दुईजना चाहिँ सत्तामा चाहिँ दुईजना बराबरको चाहिँ प्यारालल्ली चाहिँ उनीहरू नेता हुन्छन्, त्यसपछि फुट्ने हो। उनीहरूको कर्म भनेको फुट्ने र जुट्ने आफ्नो व्यक्तिगत स्वार्थका लागि, त्यो कुनै चाहिँ मुलुकका लागि, कुनै चाहिँ जनताका लागि त होइन, आफ्ना कार्यकर्ताका लागि पनि होइन। नितान्त दुईजना नेताले चाहिँ सल्लाह गरेर कुनै पार्टीलाई थाहा नदिकन एकता गरेको र दुईजना नेता चाहिँ प्रधानमन्त्री चाहिँ बन्नको लागि चाहिँ जब अलिकति नजिक चाहिँ पुष्पकमल दाहालको चाहिँ प्रधानमन्त्रीमा दाबी रहने चाहिँ स्थिति देखा पर्न थाल्यो, झगडा सुरु भयो। त्यसो हुनाले उनीहरू चाहिँ नितान्त चाहिँ पदका लागि झगडा गर्छन् र पदका लागि फुट्छन्। फेरि अहिलेको राजनीतिमा अहिले त बरु नयाँ दलहरूको नेपाली कङ्ग्रेस जुन नयाँ भएर आयो, बरु त्यसका लागि त्यो नयाँ हुँदाखेरि त्यसका प्रभावहरू के होलान् होइन, जुन आफूलाई चाहिँ नयाँ वैकल्पिक पार्टी भन्थे तिनीहरूका गतिविधि कस्ता छन् त्यतातिर हो। अहिले यो नेपालका कम्युनिस्टहरूको बारेमा चर्चा गर्नु निरर्थक कुरा मात्र लाग्छ मलाई।
वाम गठबन्धनको औचित्य, आवश्यकता र सान्दर्भिकता सकियो।
छैन छैन, के नै कुनै केही पनि छैन। उनीहरूका कार्यकर्ताले पनि त्यो कुरा पताउँदैनन्, उनीहरूका छोराछोरीले पनि पताउँदैनन्।
कम्युनिस्टहरूप्रति तपाईँ किन यति धेरै निराश हुनुभएको?
होइन, कम्युनिस्टप्रति म निराश भएको होइन, होइन, मेरो दर्शन बन्ने, मेरो दर्शन मैले कम्युनिस्ट छोडेको, मैले चाहिँ कम्युनिस्ट पार्टी मात्रै होइन, कम्युनिस्ट नै छोडेको चाहिँ 22 वर्ष भइसक्यो।
तर तपाईँको त दर्शन त कम्युनिस्ट होइन,
मैले त्यति बेलै छोड्दाखेरि मैले चाहिँ कम्युनिस्ट पार्टी छोडेको होइन, पार्टी छोडेको होइन।
तथापि तपाईँको जग त
जग के हुनु भने हामी बच्चादेखि वामपन्थी स्कुलिङ भएका टिचरहरू थिए, उनीहरूको चाहिँ प्रभावमा हामी वामपन्थी भइयो। त्यो वामपन्थीलाई जब बुझ्दै गयो आफैले होइन, एउटा चाहिँ 30को चाहिँ हाराहारीको उमेर हुँदाखेरि त्यो बुझियो कि वामपन्थी भनेको त्यो सबैभन्दा बढी चाहिँ आफ्नै कार्यकर्तालाई दमन गर्ने, आफ्नै पार्टी पङ्क्तिलाई दमन गर्ने र त्यो व्यक्तिवाद र चाहिँ अहङ्कारको एउटा चाहिँ शासन हो भन्ने चाहिँ नेपालको सन्दर्भमा आफ्नै आँखाले देखेर आफैले भोगेपछि पार्टी होइन, कम्युनिस्ट पार्टी छोड्या हो मैले चाहिँ।
तपाईँलाई सबैभन्दा बढी वितृष्णा चाहिँ प्रचण्डसँग छ भनेर चर्चा हुन्छ कि बाहिर।
होइन, त्यो वाहियात कुरा हो। प्रचण्डसँग किन हुने? प्रचण्डसँग मेरो व्यक्तिगत रूपमा राम्रो सम्बन्ध थियो पार्टीमा छँदा पनि। प्रचण्डले मलाई धेरै पटक चाहिँ फेरि पार्टीमा आउनुहोस् भनेर आग्रह गर्नुभएको थियो होइन। उहाँले चाहिँ आग्रह गर्दाखेरि मलाई प्रचण्डप्रति किन हुने, यत्रा धेरै कम्युनिस्टहरू छन् होइन। म त अझ मोहन विक्रमसँग चाहिँ फ्रस्ट्रेट भएर प्रचण्डसँग एकता गरे हो खास बाबुरामजी हामीहरूले त। त्यसैले प्रचण्डसँग किन हुने? प्रचण्डसँग त्यो व्यक्तिगत सम्बन्ध मेरो कसैसँग पनि नराम्रो छैन होइन। व्यक्तिगत रूपमा मलाई चाहिँ ती सबै साथीहरू चाहिँ असलै लाग्छ, तर उनीहरूको चाहिँ जुन जीवन दर्शन हो होइन, त्यो कम्युनिस्टहरूको दर्शन हो, त्यो कम्युनिस्टहरूको दर्शनले व्यक्तिवादी बनायो होइन, 40 वर्षसम्म नि सत्ता छोड्न नसक्ने बनायो। विश्वभरिकै कम्युनिस्टहरूको त्यही नै हो ताल। तर यहाँ त लोकतान्त्रिक परिवेश भएको हुनाले लोकतान्त्रिक प्रतिस्पर्धा मात्रै गर्नु पर्यो हो। उनीहरूको चाहिँ सङ्गठनभित्र जुन हुन्छ, तपाईँ कसैलाई पनि त्यो व्यक्तिवादले चाहिँ सहज रूपमा चाहिँ न नेतृत्व हस्तान्तरण गर्छ, न त्यहाँभित्र चाहिँ लोकतान्त्रिक अभ्यास हुन्छ। मलाई व्यक्तिको हकमा के भएर सबै मेरो साथीहरू हुन्, ती साथीहरूसँग अहिले पनि उस्तै सौहार्द कुरा हुन्छ, सबै हुन्छ होइन।
ठ्याक्कै भन्दाखेरि केपी शर्मा ओली र प्रचण्ड चुनाव अघि मिल्न सक्दैनन्, तपाईँको घोषणा हो?
होइन, मेरो घोषणा होइन। म चुनाव अघि मैले मिल्न सक्दैनन् भन्दै भनिनँ। उनीहरूलाई जब चाहिँ चुनावमा लाग्छ कि अब हाम्रो चाहिँ पत्ता साफ हुन्छ भन्ने भएपछि उनीहरूले पनि गर्नु नगर्नु कुकर्म गरेका छन् सत्तामा छँदा होइन। त्यसलाई चाहिँ ढाकछोप गर्नका लागि शक्तिशाली हुनुपर्छ। त्यो शक्तिशाली हुनका लागि उनीहरूले गठबन्धन गर्नुपर्छ। त्यस हुनाले त्यो आफू कमजोर हुन्छु भनेपछि उनीहरूले चाहिँ त्यो गठबन्धन गर्न सक्छन्, त्यो नौलो कुरा पनि होइन। कम्युनिस्टहरूले जतिसुकै झगडा गरेको हामी देखे पनि जब आफू नेतालाई अरूलाई चाहिँ मुलुक चाहिँ नरहे पनि उनीहरूलाई मतलब छैन। आफ्नो अहङ्कारको लागि, आफ्नो व्यक्तिवादको लागि, आफ्नो अधिनायकवादको लागि उनीहरू चाहिँ मिल्छन्।
प्रचण्ड अहिले रुकुम पूर्व पुग्नु भएको छ, बेला बेलामा उहाँले निर्वाचन क्षेत्र फेरिराख्नुहुन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि मलाई त तपाईँलाई मैले बारम्बार त्यो त उहाँको आफ्नो चाहिँ व्यक्तिगत छनौटको कुरा हो, तर यथार्थमा के हो भने उहाँले एउटा क्षेत्र बनाउनै सक्नु भएन
कहिले उहाँ रोल्पाबाट उठ्नुभयो, कहिले काठमाडौँ 10बाट, अनि कहिले सिराबाट, कहिले चितवनबाट, कहिले गोर्खाबाट हुँदा हुँदै रुकुम पूर्व पुग्नुभयो।
होइन। उहाँ चाहिँ चितवनमा चाहिँ अब यो त प्राविधिक कुरा भयो होइन, यसमा के छ के कुरा गर्नु र। अब उहाँको चाहिँ चितवनमा चाहिँ उहाँले थाई बनाउनै खोज्नु भएको थियो, तर रवि लामिछाने गइसकेपछि रवि लामिछानेको चितवन चाहिँ रोजाइपछि उहाँले आफूलाई थ्रेट फिल गर्नुभयो र त्यहाँबाट भाग्नुभयो।
नेपालमा नेताहरूलाई चाहिँ, धेरै नेताहरूलाई चाहिँ पर्यटक उम्मेदवारको ट्याग लाग्ने गरेको छ क्या। जस्तो प्रचण्डलाई पनि त्यही भनिएको छ, गगन थापा सर्लाही 4मा जानुभयो, उहाँलाई पनि पर्यटक उम्मेदवार भनिएको छ। अनि झापा 5मा बालेन शाह जानुभयो, उहाँलाई पनि पर्यटक उम्मेदवार भनिएको छ।
मैले त त्यसरी लिँदैन, हेर्नुहोस् होइन,
अनि चितवन 2मा रवि लामिछानेलाई समेत पर्यटक उम्मेदवार भनिएको छ।
मैले त्यसरी
भोट यता काठमाडौँबाट हाल्ने, मतदाता नामावली यताको हुने, अनि निर्वाचन क्षेत्र चाहिँ फरक हुने।
होइन, त्यो त तपाईँले चाहिँ होइन, त्यसलाई मैले त्यसरी लिँदैन, किनकि जहाँबाट पनि तपाईँ निर्वाचित हुन सक्ने चाहिँ त्यो प्रावधान किन राख्या त होइन।
तपाईँ के भन्नुहुन्छ?
जब तपाईँले निर्वाचन प्रणाली नै फेर्नु पऱ्यो नि त, कि त संशोधन गरौँ होइन, निर्वाचन प्रणाली नै संशोधन गरौँ हामी। त्यो संशोधन नगर्दासम्म त जो जहाँको हो त्यहाँ उठ्न पाउँछ। त्यस हुनाले फेरि एउटा नीति निर्माता जुन हो उसले चाहिँ जहाँसुकैबाट उठे पनि केही फरक पर्दैन, त्यसलाई चाहिँ पर्यटन उम्मेदवार भन्नु पर्दैन। तर अधिकांश चाहिँ उम्मेदवारहरूले आफ्नो एउटै निर्वाचन क्षेत्र किन बनाउँछन् भने हाम्रो निर्वाचन क्षेत्र सानो छ, सानो सङ्ख्याको निर्वाचन क्षेत्रलाई चाहिँ निरन्तर एउटै निर्वाचन क्षेत्रमा उसले चाहिँ अलि पहुँचवाला नेताले, जस्तै चितवन र झापा तपाईँले हेर्नुभयो भने चितवनमा यति धेरै बजेट गएको थियो केपी ओली प्रधानमन्त्री हुँदा, एक त्यति बेलाको चाहिँ बजेटमै तपाईँ हेर्नुभयो भने 2 वर्षको चाहिँ दौरानमा हो त्यो
त्यति बेला ओली, प्रचण्ड र देउबाको क्षेत्रमा
हो देउवाको क्षेत्रमा बरु कम गएको छ। देउवा चाहिँ त्यसरी चाहिँ आफ्नै क्षेत्रमा सबै लाने, त्यति धेरै मेरै क्षेत्रमा धेरै बजेट पार्नुपर्छ भन्ने त्यो प्रवृत्ति त्यति धेरै देउवामा देखिँदैन, बरु धेरै देखिन्छ कसमा भन्नु सबैभन्दा बढी केपी ओलीमा देखियो। ठुलो चाहिँ बजेट झापामा गयो, त्यसपछि त्यसको 2 अरब जति कम चाहिँ चितवनमा गएको थियो होइन। मैले ठ्याक्कै त्यो फिगरै थियो मसँग त्यति बेलाको, अहिले मैले त्यो बिर्सेँ। तर जे होस् त्यो 17 देखि 20 अरब चाहिँ एक वर्षको एउटा चाहिँ फिस्कल इयरमै गएको छ क्या त्यो होइन। एउटा फिस्कल इयरमा चाहिँ त्यत्रो बजेट एउटा निर्वाचन क्षेत्रमा जानु भने त त्यो त एकदमै ठुलो चाहिँ इम्ब्यालेन्स हो नि त होइन। अब त्यो बजेटकै बेइज्जत भयो नि त त्यो त। प्रधानमन्त्री हुनु बित्तिकै अर्को वर्ष पनि त्यति नै गएको छ भन्दाखेरि त उहाँहरूले जुन बजेट चाहिँ आफ्नो क्षेत्रमा खनाउनु भयो, तर अहिले चाहिँ त्यो बजेटले मात्रै हुने स्थिति छैन। एउटा हुइम चाहिँ नयाँ आयो भने त्यसले चाहिँ अर्को खालको चाहिँ परिणाम दिने चाहिँ स्थिति छ। त्यसमाले कम्युनिस्टहरूले त धेरै नै आफ्नो क्षेत्रलाई किन्नका लागि पनि प्रयोग गरेका छन्, तर त्यसले पनि काम गर्दैन कि राजनीतिमा। किन भन्नुहुन्छ भने राजनीतिक जब चाहिँ त्यो एजेन्डा अथवा चाहिँ राजनीतिक स्लोगन अर्कोतिर बग्छ नि त्यो हावा, राजनीतिक स्लोगनको जस्तो नयाँ भर्सेस पुरानो भनेर चाहिँ गयो भने त्यो नयाँप्रति जुन हावा बग्छ, 64 सालमा माओवादीको सामान्य उम्मेदवार होइन, जसको कुनै गन्ती नै छैन, त्यो उम्मेदवारले ओलीलाई हराइदियो कि। त्यस हुनाले राजनीतिक माहौल चाहिँ त्यो पैसाले किनेर मात्रै सधैँ हुन्छ भन्ने हाम्रा नेताहरूको चाहिँ हो त्यो होइन।
राजनीति अहिले हुइममा बग्न थालेको छ।
हुममा सधैँ बग्छ कि राजनीति। जस्तै 48 सालमा चाहिँ किन काङ्ग्रेसको पक्षमा चाहिँ हुइम आयो त, 51 सालमा हेर्नुहुन्छ भने एमाले पक्षमा अझ धेरै आयो होइन। एमाले एकदमै काठमाडौँमा सबै एमाले जितेको थियो धेरै।
त्यसो भए अहिले नयाँ र वैकल्पिक शक्तिहरूको पक्षमा हुइमा आएको देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
वैकल्पिक शक्ति त छँदै छैन। वैकल्पिक शक्ति कहाँ छ र? वैकल्पिक शक्ति त साना साना छन् जसले होइन त्यो उसले भनेर दाबी गरेर हुन्छ नि।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई वैकल्पिक शक्ति दाबी गर्छ।
दाबी त शेरबहादुरले पनि हाम्रो सबभन्दा राम्रो लोकतान्त्रिक पार्टी भन्यो भने अरूले दाबी गर्दैमा हुँदैन कि। तपाईँले त्यो फ्याक्टबाट तपाईँलाई चेक गर्छ नि, तपाईँले अहिले दाबी गर्नुभयो यो विश्वमा सबैभन्दा ह्यान्डसम व्यक्ति मै हुँ भनेर, तर त्यसका आफ्नै मानकहरू होला नि, तपाईँ काहीँ न काहीँबाट अनुमोदन हुनुपर्ने होला नि त। त्यसमा दाबी गर्न मिल्छ हरेकले होइन। हरेकले अहिले सानो राजनीतिक दलले पनि म बहुमत ल्याउँछु भन्न पाउँछ 21 गतेसम्म। निर्वाचन भएर कुन आउँछ त्यसपछि चाहिँ त्यो अर्कै कुरा हुन्छ कि।
जस्तो यसबिचमा राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी अनि जनमत पार्टी, यी सबैलाई वैकल्पिक शक्ति मान्न सकिँदैन।
त्यसैले अब होइन नेपालमा कहाँ किन वैकल्पिक भनेको त्यो होइन।
वैकल्पिक भनेको पुराना स्थापित पार्टीहरूका जुन चाहिँ शैली छ त्यसको संरचना, त्यसको नेतृत्वको छनौट, त्यसको चाहिँ जुन इनर पार्टी डेमोक्रेसीको एक्सर्साइज गर्ने उम्मेदवारहरूको छनौट र त्यसपछि निर्वाचनमा त्यसले चाहिँ भाग लिँदाखेरिका क्लियर एजेन्डा, जुन एजेन्डा चाहिँ राजनीतिको नै विकल्प हो कि अहिलेको जुन राजनीति हामीले परम्परागत राजनीति छ नि, एउटा पार्टी बनाउने, एउटा सभापति हुने, माथिबाट सभापति आफैले सभापति चाहिँ घोषणा गर्ने अनि आफैले केन्द्रीय समिति घोषणा गर्ने अनि कहिले पनि महाधिवेशन पनि नगर्ने। अहिले जेनजी आन्दोलनपछि वास्तवमा रासोपा अनुमोदनै भएको छैन। जेनजी आन्दोलन त रासोपा विरुद्ध पनि हो नि, किनभने ऊ पनि चाहिँ त्यहाँ उसमा थियो, संसदमा थियो र उनीहरूले चाहिँ त्यो यदि त्यो वैकल्पिक
तर अहिले त जेनजी आन्दोलनको समर्थन गरेका बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार को भन्दाखेरि बालेन शाह।
हो, त्यही हो राजनीतिक गठबन्धन हो होइन, ठिकै छ, त्यो त उनीहरूको आफ्नो चाहिँ आफ्नो कुरा भयो कि मैले वैकल्पिक पार्टी भन्नु र नयाँ पार्टी बनाउनु भन्ने फरक कुरा हुन्। नयाँ पार्टी जसले बनाए पनि भयो, धेरै पार्टीहरू बनाएका छन् होइन, उज्यालो नेपाल पनि छ। अझ रासोपाले त वास्तवमा चाहिँ महाधिवेशन गरेर आफूलाई चाहिँ नेतृत्व अनुमोदन गर्नु पर्थ्यो। रासोपाले सबैभन्दा चाहिँ, किनभने रासोपा त पुरानै पार्टी हो, जो त्यो पार्टीले पनि नयाँ चाहिँ जेनजीको जुन मुभमेन्ट भयो त्यो मुभमेन्ट त किन भयो त? रासोपाले नै त्यो जेनजीको चाहिँ त्यो मागहरूलाई चाहिँ किन चाहिँ लिएर चाहिँ अगाडि नगएको त? यदि त्यसको पनि ऊ नेता हो, त्यो आन्दोलनको पनि ऊ चाहिँ यदि समर्थक हुन्थ्यो अथवा त्यो आन्दोलनको ऊ पनि पिता हुन्थ्यो अथवा चाहिँ आयोजक हुन्थ्यो भने त त्यो आन्दोलनै हुनु पर्थेन नि त। त्यस कारणले जेनजी आन्दोलनपछि अरू पार्टी अनुमोदन हुनुपर्ने अनि ऊ चाहिँ अनुमोदन नभइकन चाहिँ ऊ चाहिँ अनुमोदन हुन नपर्ने त्यस्तो पनि हुन्छ। कुन जेनजी छ त त्यहाँ अहिले? कोही पनि छैन। त्यसो हुनाले कुनै पनि पार्टी नयाँ हुनको लागि त्यो राजनीतिक त्यो मनोभावना, जस्तै नेपाली कङ्ग्रेसले एउटा आफूलाई नेपाली के अरे नेकपा एमाले पनि आफूलाई चाहिँ नयाँ महाधिवेशन गर्यो, यद्यपि कम्युनिस्टहरूको महाधिवेशन त्यस्तै नै हुन्छ होइन, आफूलाई अनुमोदन गराएर छोड्ने। प्रचण्ड चाहिँ अब
तथापि निर्वाचन नै भयो नि 11औं राष्ट्रिय महाधिवेशनमा एमालेको।
प्रचण्डले राजनीति ठगी गरे। राजनीति ठग मैले किन भन्छु भने विभिन्न चाहिँ घटकहरूलाई एकताका नाममा त्यो अनुमोदन गर्ने चाहिँ त्यो जुन खालको चाहिँ पार्टीभित्र अनुमोदनको जुन माग थियो त्यसलाई सम्बोधन नगरिकन बरु चाहिँ त्यो माग गर्नेहरू नै पार्टी छोडेर हिँडे होइन। त्यसमाले चाहिँ उहाँले चाहिँ त्यो राजनीतिक ठगी गरेर आफूलाई बचाउनु भयो। अनि एमाले औपचारिक रूपमा महाधिवेशन गर्यो, जुन महाधिवेशनले पुरानै नेतृत्वलाई धेरैलाई चाहिँ निराश बनाएर पुरानै नेतृत्वलाई चाहिँ त्यो सुनपानी छर्किने भन्छ क्या हामी, राम्रोतिर शुद्ध पार्ने काम गर्यो होइन। एमालेभित्र इन्डक्टिभ, एमालेभित्र के अरे नेपाली कङ्ग्रेसभित्र इन्डक्टिभ तरिकाले नेपालमा चाहिँ एउटा डिटर्मिनिस्टिक अथवा डिडक्टिभ भन्छ, माथिबाट मात्रै परिवर्तन गर्ने नेतृत्वको चाहिँ त्यो एउटा जुन अभ्यास हो, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ एउटा आधारभूत ढङ्गको रेभोल्युसन भन्छु मैले, काङ्ग्रेसभित्र एउटा रेभोल्युसन आयो।
त्यसमा नेपाली काङ्ग्रेसले जसरी दोस्रो विशेष महाधिवेशन भनेर आयोजना गर्यो, त्यसबाट गगन थापाको नेतृत्वमा नयाँ सभापति र कार्यसमिति चयन गर्यो, त्यसमा तपाईँ पूर्ण रूपमा समर्थन गर्नुहुन्छ, त्यो स्वाभाविक प्रक्रियाबाट आएको छ।
हो हो, मैले मात्रै होइन, सबैले समर्थन गरे नि, निर्वाचन आयोगले समर्थन गरे, सबै समर्थन गरे।
तर गगन थापामाथि यसबिचमा पार्टी कब्जा गर्नुभयो भन्ने आरोप लाग्यो,
त्यो त वाहियात कुरा नि, कसले कब्जा गर्यो? महाधिवेशन प्रतिनिधिहरूले कब्जा गरे।
अवैधानिक हिसाबले पार्टी कब्जा गर्नुभयो अरे।
कब्जा होइन, नेतृत्वको त्यो त विशेष महाधिवेशन भने त यति ठुलो डेमोक्रेटिक अभ्यास हो नि। काङ्ग्रेसको विधान अनुसार सबैभन्दा राम्रो र सबैभन्दा उन्नत खालको डेमोक्रेटिक एक्सर्साइज कहीँ भयो भने काङ्ग्रेसमा भयो, र त्यो चाहिँ कुनै एकजना नेताले होइन, महाधिवेशन प्रतिनिधिहरूले नै इनिसिएटिभले, त्यो पहल कदमीले हो, त्यही खोजेको सबै पार्टीमा। हरेक पार्टीमा त्यो हुन्थ्यो भने आज माओवादीमा त्यो हुन्थ्यो, पूर्व माओवादीमा, एमालेमा त्यो भएको, त्यस्तै तरिकाले चाहिँ त्यो महाधिवेशन आएका प्रतिनिधिहरूले नै उनीहरूले नै त्यो नेतृत्व परिवर्तन गर्थे भने आजको राजनीति नै
तर एउटा पक्षले त त्यो महाधिवेशन नै बहिष्कार गर्ने अवस्था आयो नि, अनि त्यो सर्वस्वीकार्य भयो त।
त्यो त गर्ने नै भयो नि। त्यो जुन पङ्क्तिले आफूलाई कहिल्यै अनुमोदन गर्न चाहिँ अस्वीकार गर्छ, निर्वाचनभन्दा अगाडि नै नयाँ नेतृत्व अनुमोदन, शेरबहादुर देउवाको नेतृत्वमा गएर अनि काङ्ग्रेसले चाहिँ भोट ल्याउँथ्यो। काङ्ग्रेसले त आफ्नो भोट जुन भोट आफ्नो जति थियो यसभन्दा अगाडिको पपुलर भोट त्यो मात्रै जोगाएन, त्यसमा 10 लाख मत थप्छ उसले।
त्यसमा यसपटकको निर्वाचनमा काङ्ग्रेसको मत बढ्छ भन्ने ठोकुवा हो।
यो त बढिहाल्छ, त्यो त 100% बढ्छ ल।
अघिल्लोभन्दा। किन बढ्छ? हो, काङ्ग्रेसले चाहिँ आफ्नो पार्टीभित्रको चाहिँ समस्यालाई लोकतान्त्रिक ढङ्गले र त्यो पार्टीभित्रको सबभन्दा पपुलर र एकदमै लोकप्रिय नेतालाई छान्यो। त्यो छान्ने बित्तिकै के फरक भयो भने त्यो पार्टी अहिले सबभन्दा नयाँ पार्टी अहिले काङ्ग्रेस हो।
तपाईँ यसो भन्नुहुन्छ, तर गगन थापामाथि विभिन्न ठाउँमा सेटिङ गरेकोदेखि गाइडेड भएकोदेखि निर्वाचन आयोगसम्म सेटिङ गर्नुभयो भनेर समेत आरोप लाग्छ।
त्यस्ता कुरा निर्वाचन आयोग चाहिँ गगन थापाले भनेर चल्छ के निर्वाचन आयोग त? त्यस्ता वाहियात कुरा पनि पत्याउने र त्यस्तो मान्छेको नाम नलिनुपर्छ।
अनि 52 करोडको खेलोमेलो भयो भनेर दुर्गा प्रसाईले भन्नुभयो होइन?
त्यो उनले कसलाई गाली गरेका छैनन् र कसलाई के भनेका छैनन्, उनको कुरा छोडिदिउँ, उनको कुरा छोडिदिउँ। नेगेटिभ कुराहरू धेरै हामी गर्नु पनि हुँदैन। कसले के भने भन्ने कुरा त अहिले सामाजिक सञ्जाल देखिसक्नु छ, हेरिसक्नु छ भन्नुहोस् न। तर काङ्ग्रेसले चाहिँ वास्तवमै उसले चाहिँ के गर्यो भने एकदमै इन्डक्टिभ तरिकाले आफ्नो चाहिँ कम्प्लिट त्यो संरचनालाई चाहिँ त्यो कार्यकर्ताहरूको भावना अनुसार, उनीहरूका चाहिँ शुभेच्छुकहरूको भावना अनुसार, उनीहरूको मतदाताको भावना अनुसार उनीहरूले चाहिँ आफूलाई परिवर्तन गरे। त्यो परिवर्तनलाई चाहिँ स्वीकार गर्नको लागि त मैले जहिले पनि कुनै पनि पार्टीभित्र त्यस्तै लोकतान्त्रिक अभ्यास होस् भन्ने मैले डे वानदेखि गरेको कुरा यही हो कि हरेक पार्टीहरूभित्र त्यस्तै खालको चाहिँ एउटा चाहिँ पारदर्शी तरिकाले नेतृत्वले जब चाहिँ तपाईँलाई अनुमोदन हुनबाट रोक्छ, त्यसपछि चाहिँ पार्टीभित्र हरेकले चाहिँ त्यो कुरा अपनाउनु भन्ने हो। तर त्यो अपनाउन के सम्भव छ? कम्युनिस्ट पार्टीभित्र सम्भव छ? छैन, होइन?
त्यसो भए अबको प्रधानमन्त्री को हो त? अहिले चर्चामा रहेका प्रधानमन्त्रीका उम्मेदवारहरू केपी शर्मा ओली, गगन थापा, बालेन शाह, हर्क साम्पाङले पनि दाबी गरिरहनु भएको छ, त्यस्तै कुलमान घिसिङ, यी मध्ये को हो अबको प्रधानमन्त्री?
त्यस्तो होइन, दाबी सबैले दाबी गर होइन नि, अबको प्रधानमन्त्री त्यस्तो होइन। हाम्रोमा चाहिँ प्रधानमन्त्री चाहिँ दाबी गरेर अनि चाहिँ प्रधानमन्त्री यो हो भनेर त्यो चाहिँ जाने व्यवस्था हाम्रो होइन, होइन? यद्यपि पार्टीहरू स्वतन्त्र छन्, उनीहरूले आफ्नो पपुलर नेतालाई अगाडि सारुन्, तर नेपालमा प्रधानमन्त्री बन्नको लागि एउटा चाहिँ नेसेसरी कन्डिसन मात्रै सांसद हुने हो। पहिला त सांसदै जितेको कसले जित्छ भन्ने नै चाहिँ थाहा हुँदैन, निर्वाचन हो। जबसम्म मतगणना हुँदैन तबसम्म कसैले पनि जित्यो भनेर भन्नु सकिँदैन, त्यो भन्नु पनि हुँदैन। र अर्को दोस्रो कुरा, त्यो सफिसियन्ट कन्डिसन के हो त? फेरि नेसेसरी कन्डिसन पो सांसद जित्ने हो। अब सफिसियन्ट कन्डिसन त के हुनु पर्यो नि, संसदको गणित पनि पुर्याउनु पर्यो, आफू फेरि जो प्रधानमन्त्री बन्ने हो त्यही मान्छे नै संसदीय दलको नेता हुनु पर्यो, होइन?
संसदमा गणित पुर्याउनु पर्यो, दलको नेता बन्नु पर्यो।
त्यो प्रक्रियासम्म पहिला चाहिँ हामीले त्यसलाई हेर्ने हो। र दाबी गर्न त राजनीतिक पार्टीहरूले चाहिँ यस्तो चलन छ संसारभरि, होइन? अब प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन अथवा प्रत्यक्ष प्रधानमन्त्री बन्ने देशहरूको अलग कुरा भयो। यस्तो संसदीय जुन चाहिँ वेस्टमिन्स्टर सिस्टममा आधारित चाहिँ संसदीय व्यवस्था छ, त्यसमा पनि एउटा पपुलर मान्छे छ पार्टीको भने त्यसलाई चाहिँ आगामी प्रधानमन्त्री हाम्रो यो हो भनेर घोषणा गरेर चुनाव लड्ने चलन छ। त्यसमा चाहिँ केही दलहरू अहिले त रासोपा र नेपाली कङ्ग्रेसले बाहेक अरूले त त्यसरी भनेको छैन कुनै पनि,
नेकपा एमाले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको उम्मेदवार
होइन? केपी शर्मा ओलीलाई त्यो अनुमान मात्रै हो, केपी शर्मा ओली प्रधानमन्त्री भनेर उनीहरू
बनाइसक्यो, घोषणा गरिसक्यो पदाधिकारी बैठकबाटै।
होइन, त्यो त त्यो करिब करिब चाहिँ अभियसली छ त्यो, होइन? किनकि एमालेमा अरूलाई त बनाउँदै बनाउँदैनन्, होइन? उनै नै हो। तर त्यसले कुनै तरङ्ग पनि ल्याउँदैन, केही पनि ल्याउँदैन। उनले डिसिजन गरेर के हुन्छ र? उनका कमिटीले डिसिजन होइन कि यी दुईवटा पात्रमा चाहिँ साँच्चै नै एउटा क्युरोसिटी छ, होइन? जस्तै बालेन्द्रको कुरा पनि एउटा रासोपामा एउटा खालको लहर आएको छ। बालेन्द्र चाहिँ एउटा चाहिँ कारिस्मेटिक, एउटा रहस्यमय चाहिँ नेता पनि बनेका छन् अहिले, होइन? यद्यपि अब उनको चाहिँ एजेन्डा के हो, उनले प्रधानमन्त्री गएर के गर्ने हुन्, यो केही पनि छैन, होइन? केही क्लियरिटी पनि छैन। हिजो महानगरमा आएर के के गरे त्यो पनि खासै चाहिँ सार्वजनिक पनि छैन। तर उनको चाहिँ एउटा क्रेज छ, उनी जहाँ जान्छन् मान्छेहरू चाहिँ जम्मा हुन्छन्, होइन? त्यो क्रेजले गर्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा कस्तो हुन्छ भन्ने चर्चा परिचर्चाहरू छन्। अब यता गगन थापाको चाहिँ एउटा प्रधानमन्त्री हुँदाखेरि यसभन्दा अगाडि पनि उनी संसदमा आफ्नो प्रस्तुतिलाई मुखरित हुने ढङ्गले नीति निर्माणको तहमा उनले जुन हस्तक्षेप गरेका छन् त्यो संसदीय राजनीतिमा चाहिँ उनको चाहिँ हस्तक्षेप चाहिँ कारगर रूपमा चाहिँ देखिएको हो यसभन्दा अगाडि पनि। र उनीहरूले हरेक इस्युलाई उनले सडकदेखि सदनसम्म जुन ढङ्गले उठाएका छन्, उनको चाहिँ प्रधानमन्त्रीत्व कालमा म यो गर्छु भन्ने उनको रोडम्याप पनि एउटा क्ल्यारिटी छ, होइन? त्यस अर्थमा यी दुईजना पात्रको चर्चा छ।
झापा 5मा चाहिँ कसले बाजी मार्छ?
त्यो मैले भन्न सक्दिनँ। म पनि एउटा निर्वाचनका लागि चाहिँ हेरौँ कस्तो माहौल रहेछ भनेर यसो हिँड्ने चाहिँ कोसिस गर्दैछु होइन, केही समयमा, त्यसपछि मात्रै चाहिँ थाहा होला। त्यहाँ भन्छन्
तर त्यहाँको प्रतिस्पर्धालाई त रोचक हिसाबले हेरिएको छ।
होइन। नेपालको चाहिँ
जसरी केपी शर्मा ओली, बालेन शाह लगायत अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ, तर मुख्य प्रतिस्पर्धा उहाँहरूबीच भनिएको भएर मैले उहाँहरूको मात्रै नाम लिएको।
यस्तो हो, अब एउटा चाहिँ जुन एउटा होइन उहाँहरूकै बिचमै हो प्रतिस्पर्धा त, प्रतिस्पर्धा उहाँहरूकै बिचमा हो। तर अब चाहिँ हिजोको एमाले, जुन एमालेको बलियो साङ्गठनिक आधार हो त्यहाँ, अब एमालेको त्यो साङ्गठनिक आधार हुँदाहुँदै पनि एमालेको त्यो साङ्गठनिक मत बाहेक जुन चाहिँ शुभेच्छुकहरूको खुकुलो मतदाता जुन एमालेको छ त्यसले कतापट्टि चाहिँ स्विङ गर्छ भन्ने। अब त्यो इन्ट्याक्ट राख्न सक्यो भने एमाले ओलीजीले जित्ने हो, र त्यो हुइम जुन हुइम आएको छ रासपाको पक्षमा त्यो हुइम चाहिँ फेरि अन्तिमसम्म आउँछ भन्ने पनि होइन, होइन। तर अन्तिमसम्म आयो भने बालेन्द्रले पनि जित्न सक्छन्।
तपाईँ परिपक्वताका हिसाबले रोज्दाखेरि संसदीय राजनीतिमा अथवा संसदमा बालेन अथवा ओली कसलाई रोज्नुहुन्छ, कसलाई देख्न चाहनुहुन्छ?
त्यसमाले होइन, म त अहिले केपी, म चाहिँ बालेनलाई देख्न चाहन्छु, म ओलीलाई देख्न चाहन्न, किनभने उहाँको ओलीले अब देखाउनु पर्ने के नै बाँकी छ र, नयाँले देखाउन् न।
त्यसमा अबको प्रतिस्पर्धा भनेको प्रधानमन्त्रीमै पनि गगन र बालेन बीच नै हो।
हो, त्यही हुनुपर्छ। अब ओलीजी फेरि प्रधानमन्त्री भएर फेरि नेता भएर उहाँहरूले गर्नु के छ? उहाँले 4 पटक प्रधानमन्त्री हुँदा गर्नु के भयो? आखिरमा चाहिँ मुलुकलाई, पार्टीलाई सिद्धाउनु भयो, मुलुकलाई सिद्धाउनु भयो, आफूलाई पनि सिद्धाउनु भयो।
राष्ट्रवादी नेता केपी बा भनेर उनीहरूको पार्टीका कार्यकर्ताहरूले भक्तिगान गाइराख्छन्।
दुर्भाग्य हो, नेपालको दुर्भाग्य हो। हामीलाई राष्ट्रवादी नेता चाहिएकै थिएन, त्यस्तो राष्ट्रवादी नेता चाहियो।
जसरी उनीहरू नाकाबन्दीदेखि पछिल्लो लिपुलेख प्रकरणसम्म, त्यसपछि जेनजी आन्दोलनसम्मको सेन्टिमेन्ट लिन खोज्दैछन्।
होइन, लिनुहोस्, त्यो त लिनुहोस्, चुनावमा लिनुपर्छ। तर म चाहिँ केपी ओली फेरि प्रधानमन्त्री हुन्छ भन्ने विषय सोच्दाखेरि नै मलाई चाहिँ अप्ठ्यारो लाग्छ कि के कारणले चाहिँ प्रधानमन्त्री हुने हो, किन बनाउनु पर्ने हो प्रधानमन्त्री उहाँलाई, अब के बाँकी छ र चाहिँ हुनुपर्ने हो? किनकि उहाँले चाहिँ मुलुकलाई यहाँ पुर्याएकै हो। अझ यहाँ पहिलोचोटि नै दोस्रो पटकको प्रधानमन्त्रीत्वमै पुर्याउँदै हुनुहुन्थ्यो, धन्न संसद फेरि पुनः स्थापना भएर उहाँको चाहिँ त्यो डिस्ट्रक्टिभ, त्यो विध्वंस चाहिँ त्यहीँ रोकियो, नत्र यो जेनजीको विध्वंस त्यति बेला नै आउनेवाला थियो कि। अनि उहाँले चाहिँ अस्थिरताका लागि उहाँले गरेका चाहिँ कर्महरू जति छन् त्यो अस्थिरताका लागि उहाँ यति धेरै जिम्मेवार हुन्छ। मैले चाहिँ रियली भनेको नि उहाँले मुलुक सक्याउने, पार्टी सक्याउने र आफू सक्याउने यो तिनटै काम चाहिँ पुरा गरिसक्नु भएको छ। अब कसलाई सक्याउन आउने त प्रधानमन्त्री हुन? त्यो तिनटै चिज जुन त्यो सकाइसक्नुभयो।
उहाँले त देश बनाउन आउने भनिराख्नु भएको छ, समृद्ध नेपाल सुखी नेपालीको नारा साकार गर्न आउने।
होइन, बरु यहीँबाट म केपी ओलीजीलाई चाहिँ हार्दिक अनुरोध गर्छु, अब देश नबनाइदिनुहोस्। अब तपाईँले बनाउने देश यति धेरै बनाउनु भयो, अब चाहिँ घर बरु चाहिँ घर बनाउनुहोस् नयाँ, किनकि उहाँको घर जलेको छ होइन। त्यसप्रति मलाई एकदमै दुःख छ कि कसैको घरमा निजी सम्पत्तिमा आगो लगाउने जति अपराध, आगजनी गर्ने जति ठुलो अपराध संसारमा केही मानिन्न। त्यो अपराध त भयो हाम्रोमा होइन, त्यो के कारणले भयो त्यसो त्यतिर नजाउँ अहिले।
त्यो सबै डिजाइनमा भयो भन्छन् नि, फेरि
त्यो वाहियात कुराहरू चाहिँ आफ्ना आफ्ना कुकर्महरूलाई चाहिँ कुनै अर्काको डिजाइनभित्र राखेर आफू चाहिँ सधैँ सुरक्षित रहने नेपाली राजनीतिको यो रोग, पहिला यो रोग चाहिँ हामीले चाहिँ निर्मूल गरिदिनुपर्छ यसपटक।
सबै षड्यन्त्रको शिकारमा परे भनेर भनिरहेछन्।
अनि उहाँहरूले भन्दा षड्यन्त्र गर्ने को छ यो देशमा र? अनि चाहिँ उहाँहरूले जति माहिर षड्यन्त्र गर्न माहिर को छ त? अर्को मान्छे देख्दिनँ मैले त।
त्यसो भए त्यो स्वाभाविक थियो जे घटना भयो भदौ 23 र 24 गते।
स्वाभाविक हो नि। 24 गतेको त स्वाभाविक मैले भनेकै छैन। 24 गते त 23 गतेको बाई प्रडक्टको रूपमा सबै अपराधीहरू पनि आए, राजनीतिक फाइदा लिनेहरू पनि आए, त्यसमा माओवादीका मान्छेहरू पनि देखिए, रासपाका मान्छेहरू पनि देखिए, राप्रपाका मान्छे पनि देखिए, अपराधीहरू पनि देखिए। 24 गतेको जुन चाहिँ विध्वंस भयो त्यो विध्वंसको लागि चाहिँ 23 गतेको हत्याले त्यो घटनालाई घटायो कि।
गगन थापाले आफूले 3 पटक लगातार जितमा ह्याट्रिक निकालेको क्षेत्र काठमाडौँ 4 छाडेर सर्लाही जानुभयो अनि सर्लाहीमा लगातार त्यहीँबाट जितिराख्नु भएको डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। उहाँहरू बिचको प्रतिस्पर्धा छ। अनि अमरेश कुमार सिंहले भन्नुभएको छ मैले जितिनँ अनि बालेन शाह प्रधानमन्त्री हुनु भएन भने त आत्मदाह गर्छु। यो खालको प्रतिस्पर्धालाई तपाईँले कसरी लिइरहनु भएको छ?
प्रतिस्पर्धा त निर्वाचनमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो। प्रतिस्पर्धा एकजनासँग मात्रै हुन्न, प्रतिस्पर्धा त्यहाँ उठेका सबै उम्मेदवारहरूसँग प्रतिस्पर्धा हो। मिडियामा चाहिँ केही चर्चित मान्छेहरू जो पहिलेदेखि नै मिडियाले चाहिँ देखिरहेको हुन्छ, चिनिरहेको हुन्छ, उनीहरूको मात्रै होइन, त्यहाँ त्यो क्षेत्रमा घनीभूत ढङ्गले चाहिँ काम गरिरहेका मान्छेहरू पनि त्यहाँ उठेका होलान् होइन। तिनीहरूलाई पनि हामीले चाहिँ के हो भने कहिलेकाहीँ यो हाम्रो चाहिँ म अघि पनि भने हाम्रा संसदीय क्षेत्रहरू साना छन्, त्यो सानो संसदीय क्षेत्रभित्र हामीले चाहिँ पत्याउँदै नपाताएका मान्छेहरूले धेरै मत ल्याइदिन पनि सक्छन् होइन। त्यस हुनाले चाहिँ प्रतिस्पर्धा चाहिँ ती दुईजनामा मात्रै हुन्छ भन्ने होइन। चुनावमा उठिसकेपछि सबै उम्मेदवारहरूसँगको प्रतिस्पर्धा हुन्छ। र मैले चाहिँ एउटा कुनै एउटा इन्टरभ्यूमा मैले गगन थापाको सुनेको पनि थिएँ, उनले पनि त्यही भनिरहेको थिए, एकदमै स्मार्ट ढङ्गले नै गगन थापाको अभिव्यक्ति पनि त्यही थियो कि म चाहिँ कुनै एकजना मान्छेसँग होइन, सबै उम्मेदवारहरूसँग मेरो प्रतिस्पर्धा छ र अझ उम्मेदवारहरूको बिचमा पनि होइन, मेरो एजेन्डा जुन हो त्यो एजेन्डासँग प्रतिस्पर्धा गर्ने हो, मैले मेरा एजेन्डामा प्रतिस्पर्धा गर्ने हो अरूले। त्यसैले अहिले त चुनावमा, अहिले त हामीले चाहिँ संसदको चुनाव भनेको, संसदीय चुनाव भनेको तपाईँको चाहिँ नीतिगत रूपमा तपाईँका राजनीतिक एजेन्डाहरूको प्रतिस्पर्धा हुनुपर्ने हो। यहाँ कुनै व्यक्तिको प्रतिस्पर्धा एउटा व्यक्ति गएर गर्छ के? त्यसैले मेरा एजेन्डा यही हुन्, यो एजेन्डा मनपर्छ भने तपाईँले मलाई मत हाल्नुहोस् भन्ने हो कि होइन। हिजो चाहिँ संविधान सभाको लागि निर्वाचनमा लड्दै गर्दाखेरि माओवादीले जुन मान्छेलाई कसैले पनि चिनेकै थिएन त्यस्ता मान्छेहरू जहाँततै भटाभट किन जिते भन्दा हाम्रो एजेन्डा यो हो भन्ने क्ल्यारिटी थियो उनीहरूमा। संविधान सभाको निर्वाचनमा हामीले जित्यौँ भने हामीले यो यो गर्छौँ, तर अर्को चुनावसम्म चाहिँ त्यो गरेन, सकाइदिए होइन। त्यसैले अहिले चाहिँ त्यो एजेन्डाको प्रतिस्पर्धामा जानु पर्यो
अहिले चाहिँ एजेन्डाका हिसाबले, घोषणापत्रका हिसाबले या उनीहरूको दृष्टिकोण अनि भिजनका हिसाबले हेर्दाखेरि कुन चाहिँ दल अलि बढी अग्रगामी देखिन्छ?
होइन। मैले घोषणापत्र पढेकै छैन अहिलेसम्म, आएकै छैनन् जस्तो लाग्छ मलाई। केही पार्टीहरूले
उनीहरूको चुनावी एजेन्डा त छ नि त, चुनावी नारा छ।
अब त्यो पुरानै पुरानै कुराबाट चाहिँ जुन पुराना कुरा हुन् होइन, पुराना कुराबाट हेर्ने हो भने त म चाहिँ ती एजेन्डा कुनै पनि पार्टीले छोएको पनि छैन। हिजो जुन 79 सालको निर्वाचनमा जुन एजेन्डा लिएर हिँडेका थिए ती एजेन्डामा कुनै पनि पार्टीले काम गरेका छैन। त्यो हिसाबले हेर्ने हो भने त अहिले कस्ता एजेन्डा ल्याउँछन्, कस्ता घोषणापत्र ल्याउँछन् भन्ने हेरौँला होइन। तर यसभन्दा अघिल्लो निर्वाचनमा राम्रो गरेको भए त यो निर्वाचनमा जानुपर्ने यस्तो स्थिति नै आउँदैन थियो होला। त्यसै हुनाले अब चाहिँ प्र्याक्टिकल चाहिँ एजेन्डाहरू ल्याउनु पर्यो। ती चाहिँ हाम्रो मुलुकलाई चाहिँ सिङ्गापुर र मङ्गल के अरे यो स्विजरल्यान्ड बनाउने मुद्दाहरू ल्याउनु भएन होइन। अनि चाहिँ नेपाल र नेपालीलाई मङ्गल ग्रहमा पुर्याउने कुराहरू गर्नु भएन। हाम्रा आवश्यकताहरू साना साना कुराहरू, हाम्रो रोजगारीको स्थिति खत्तम छ होइन, हाम्रो चाहिँ आर्थिक स्थिति डामाडोल छ, मान्छेहरूले चाहिँ रेमिटेन्स पठाएकोले चाहिँ हामीले तलब दिन पनि चाहिँ पुग्दैन, त्यो स्थिति छ होइन। त्यसमाले हाम्रो चाहिँ यो निम्न आय भएको मुलुकलाई मध्य आय भएको मुलुकमा चाहिँ जबसम्म रूपान्तरित गरिन्न तबसम्म न बेरोजगारी हट्छ, न भ्रष्टाचार हट्छ, न यी नेताले जतिसुकै राम्रा चाहिँ घोषणापत्र, नयाँ पार्टीले जतिसुकै राम्रा कुरा ल्याए पनि गर्ने के हो त होइन। यी बालेन शाह नै मेयर हुँदाखेरि के गर्छु भने खै एक वर्षमा चाहिँ उनले 20% चाहिँ बजेटहरू खर्च भएको छैन। आफूलाई स्ट्रक्चर इन्जिनियर भन्छन्, अनि स्ट्रक्चर बनाउनु पऱ्यो नि त, कुन स्ट्रक्चरको ल्याकिङले गर्दा त्यो खर्च भएन। त्यसमाले कुरा गर्न जति सजिलो छ काम गर्न चाहिँ त्यही अनुसारको तत्परताका साथ त्यो गहिरोमा गएर काम गर्नु पऱ्यो नि त।
6 महिनाको म्यान्डेट लिएर निर्वाचन गराउन भनेर बनेको सरकार, सुशीला कार्की नेतृत्वको सरकारलाई चाहिँ तपाईँले अहिले हेरिराख्दाखेरि सरकारको काम, उसले गरिरहेको गतिविधि कसरी निहालिरहनु भएको छ, के भन्नुहुन्छ?
अनि पहिलो कुरा त त्यो सरकारमा रहेका ती मन्त्रीहरू कसरी बनाउनु भयो भन्ने नै, जुन जुन मन्त्रीहरू जेका लागि गएका थिए दाम्लो छिनालेर होइन, पुरै छिनालेर चाहिँ त्यो जुन निर्वाचनमा हाम फाले नि, त्यो सबभन्दा अनैतिक कुरा हो। त्यसका लागि त्यो उनीहरू त्यहाँ जाने
कता कता दलीय सरकार जस्तो त देखिएन त्यो,
देखियो नि त,
किन भन्दा 4 जना मन्त्रीहरू सरकार छाडेर बीचमै निर्वाचनमा प्रतिस्पर्धा गर्न गए।
रासोपाको सरकार जस्तो देखियो। हो हो हो, त्यो एउटा योजनामा गए जस्तो देखियो कि, त्यो योजनामा गए जस्तो देखियो कि त्यो होइन। अब त्यो अहिलेको प्रधानमन्त्री चाहिँ आफैमा त्यो उहाँको चाहिँ कति क्षमता छ त्योभन्दा पनि उहाँको चाहिँ इन्टिग्रिटीमा प्रश्न छैन होइन।
उहाँले पनि व्यक्तिले चाह्यो भने 24 घन्टाभित्रमा, 7 दिनभित्रमा चमत्कारिक परिवर्तन गर्न सकिन्छ भनेर बोल्नु भएको थियो।
तर उहाँले चाहिँ जुन मन्त्रीहरू भए
फेरि
हो त्यही हो, हाम्रा चाहिँ हाम्रो नेता होस् कि जुनसुकै होस्, हामी चाहिँ त्यो सर्वोच्च अदालतबाट निवृत्त भएका धेरै प्रधान न्यायाधीशहरूका कुराहरू सुनिन्छ होइन।
अहिलेसम्म धेरै घन्टा बिते, धेरै दिनहरू बिते।
कुनै पनि प्रधान न्यायाधीशका कुराहरू त्यस्तै नै छन् त्यो रिटायर भइसकेपछि होइन। रिटायर हुँदासम्म आफ्नो एउटा चाहिँ उसमा बस्ने कुरा छँदैछ। त्यो उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ गहिरो गरेर नेपालमा भ्रष्टाचारको चाहिँ स्रोत के हो, त्यसको रुट कज के हो, स्टेटले किन फङ्सन गरेन, त्यो फङ्सन नगर्नका लागि सिचुएसन ल्याकिङ के हो होइन, यो गहिरो कुराले राजनीति बुझेका हुँदैनन् क्या उनीहरू। तपाईँ कानुनी मान्छेलाई फेरि के लाग्छ भने कानुन भएपछि भइहाल्छ भन्ने हुन्छ कि, कानुन बन्नसम्मका प्रक्रियाहरू के हुन् भन्नेमा चाहिँ त्यो मैले धेरै वकिलहरूलाई चाहिँ हेरेँ भने राजनीतिक प्रभुसत्ता हुन्छ नि, राजनीतिक प्रभुसत्ता र कानुनी प्रभुसत्ताका दुईटा चाहिँ आयाम हुन्छन् के। जब चाहिँ राजनीतिक प्रभुसत्ता चाहिँ अगाडि हुन्छ जुन बेला, त्यो बेला चाहिँ कानुनी प्रभुसत्ता लुकेको हुन्छ। जस्तै हामीले संविधान निर्माणको चाहिँ जुन चाहिँ हामी 10 वर्ष लगायौँ नि, त्यो 10 वर्षको अवधिमा हाम्रो राजनीतिक प्रभुसत्ता हाबी थियो र त्यो कानुनी प्रभुसत्ता चाहिँ बल्ल 62 के अरे 72 सालको संविधानपछि कानुनी प्रभुसत्ताको पछाडि चाहिँ राजनीतिक प्रभुसत्ता लुकेको छ। तर बिस्तारै बिस्तारै चाहिँ कानुनी प्रभुसत्ता कमजोर हुँदै जाँदा राजनीतिक पार्टीहरूका चाहिँ अन्तर्विरोधहरू, राजनीतिक पार्टीका कचिङ्गलहरू, राजनीतिक पार्टीप्रतिका चाहिँ प्रश्नहरू, राजनीतिक पार्टीप्रतिका असन्तुष्टिहरू जाँदाखेरि त्यो प्रतिक्रियाले के गरिदियो भने कानुनी प्रभुसत्तालाई चाहिँ अलिकति माइनस गरिदियो के। त्यसैले कानुनी मान्छेहरूले के हेर्छन् भन्दाखेरि उनीहरूले चाहिँ बढी राजनीतिलाई भन्दा त्यो कानुनले सबै कुराहरू चाहिँ ठिकठाक गर्छ भन्ने हुन्।
त्यसो भए राज्य सञ्चालन गर्न र राजनीति गर्न अनि राजनीति मार्फत शल्यक्रिया गर्नलाई चाहिँ राजनीतिज्ञ नै हुनुपर्छ, पूर्णकालीन राजनीतिज्ञ।
तर हुनुपर्छ एकदमै राजनीतिक नभइकन त तपाईँ राजनीतिलाई बुझ्ने चाहिँ दुई तिनवटा तरिका हुन्छ क्या। जस्तै तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले बुझ्ने राजनीति अर्कै छ, यहाँ ल्याएर राजनीतिज्ञलाई प्रश्न सोधे भइहाल्यो, त्यसपछि तपाईँ त उम्किनुभयो। त्यो उत्तर दिनेले चाहिँ आफ्ना मतदातादेखि लिएर पार्टीदेखि लिएर नेतादेखि लिएर जनतासम्मलाई चाहिँ हेरेर त्यो उसले चाहिँ उत्तर दिनुपर्छ होइन, किनकि त्यो उत्तरले उसको चाहिँ
तर उत्तरदायी जवाफ आउँछ आउँदैन त्यो फरक कुरो हो।
होइन हो, त्यही त हो नि। राजनीति बुझेको भए राजनीति पार्टीमा लाग्दैमा राजनीति बुझ्यो भन्ने पनि होइन। फेरि राजनीति पार्टीमा त लागेर 40 वर्षसम्म हल्ल्या हल्लै छ, तर राजनीतिको रह पनि बुझेको छैन, किनकि राजनीति गर्नै आएको होइन ऊ, होइन। राजनीतिलाई माध्यम बनाएर आफ्नो जीविका चलाउन आएको मान्छे छ धेरै, र त्यो जीविका चलाउन अहिले झन् धेरै मान्छेलाई चाहिँ के भयो भने कलाकारलाई पनि राजनीतिबाटै जीविका चलाउन रुचि लागिरहेछ होइन, व्यङ्ग्यकारलाई पनि त्यही रहेछ, साहित्यकारलाई त्यही रहेछ, हरेक उद्योगपतिलाई त्यही हरेक मान्छेलाई त्यो राजनीतिप्रति नै आकर्षित हुनु भनेको अन्य क्षेत्रहरू
अहिले त सबै व्यक्तिहरू राजनीति, सेलिब्रेटीहरू राजनीतितिर। यो के को बाई प्रडक्ट हुनसक्छ?
हो। त्यो अन्य क्षेत्रहरूबाट त्यो ढङ्गको चाहिँ चाँडै चाँडै सबैभन्दा चाँडै चाहिँ जुन तपाईँलाई चाहिँ त्यसको चाहिँ फल प्राप्ति हुन्छ त्यो राजनीतिले गरिदियो के। हाम्रोमा तपाईँका सबै कुण्ठाहरूलाई राजनीतिले चाहिँ सर्भ गर्न थाल्यो, अनि ती सबै कुण्ठित मान्छेहरू राजनीतिमा आएर त राजनीति राम्रो त हुन्न नि त होइन। राजनीतिलाई तपाईँले चाहिँ कुन इन्सेन्टिभद्वारा चाहिँ तपाईँ राजनीति गर्न अभिप्रेरित हुनुभयो भन्दा चाँडै सांसद हुन पाइन्छ, चाँडै चाहिँ मन्त्री हुन पाइन्छ, चाँडै मन्त्री भएपछि चाँडै कमाउन पाइन्छ भन्ने इन्सेन्टिभ लिएर भयो कि। मैले चाहिँ दिगो तरिकाले समाजको सेवा गर्छु, मुलुकको सेवा गर्छु, म मन्त्री हुनको कारण यो हो, म मन्त्री हुनुहुन्छ कि हुन्न। कतिपय कुरा त तपाईँलाई पाइलट बनाइदियो भने हुनुहुन्छ, किनभने तपाईँकै ज्यान जान्छ, हुनुहुन्न। तर त्यो पाइलट जत्तिकै सिरियस चाहिँ कुरा हुन्छ त्यो चाहिँ तपाईँलाई चाहिँ केही पनि ज्यान जान्न भने तपाईँ हुन्छ भन्नुहुन्छ कि। अहिले तपाईँलाई राष्ट्रपति गइहाल्नुहुन्छ, किनभने त्यहाँ चाहिँ त्यो रिस्क, त्यो तपाईँलाई रिस्क भएन होइन। तर राष्ट्रपति चलाउनु भने के हो भन्ने कुरामा त मान्छेहरूले चाहिँ त्यो कुरालाई हेर्नु पऱ्यो नि होइन। त्यसको चाहिँ पृष्ठभूमि मिलेको हुनु पऱ्यो। तपाईँलाई त्यो राष्ट्राध्यक्ष भन्दाखेरि तपाईँले चाहिँ राष्ट्राध्यक्ष बन्नका लागि तपाईँको एउटा ब्याकग्राउन्ड त मान्छेले हेरेको हुनु पऱ्यो नि। केही पनि नचाहिने भयो क्या। अब तपाईँ सिधै सिधै गएर अनि छिटो छिटो जानुहोस्, छिटो छिटो सिद्धिनुहोस्।
जस्तो चारजना मन्त्रीकै कुरा गरेँ है मैले, जगदीश खरेल, कुलमान घिसिङ, महावीर पुन अनि बब्लु गुप्ताहरूलाई तपाईँ के भन्नुहुन्छ?
अनि मैले अवसरवादी भन्छु हो।
जनतालाई के भन्नुहुन्छ उनीहरूलाई?
उहाँहरूलाई यदि राजनीति गर्नु थियो भने 4 महिना किन गएको त्यहाँ? अहिले चुनावको मुखमा जिम्मेवारीले नि चुनाव गर्ने भनेर अनि राजनीतिक दल खोल्नको लागि चाहिँ त्यसलाई प्रयोग गर्ने, त्यो मन्त्रीको पोर्टफोलियोलाई प्रयोग गरेर अनि चाहिँ तुरुन्तै त्यहाँबाट चाहिँ आफ्नो, जसले 4 महिना 6 महिना कुरेर आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्दैन त्यो मान्छे आएर चाहिँ अनि राजनीतिमा आएर अनि चाहिँ हाम्रो चाहिँ भयङ्कर ठुलो नेता हुन्छ भनेर विश्वास गर्ने नेपाली जनता मूर्ख, पटमूर्ख र महामूर्ख चाहिँ छन् भने मात्रै विश्वास गर्ने हो, नत्र
त्यसमा जनताले उनीहरूलाई विश्वास गर्नुहुन्न, तिरस्कृत गर्नुपर्छ।
किन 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 विश्वास गर्ने? जसले 6 महिनाको आफ्नो जिम्मेवारी लिएको त पुरा गर्दैन, बिचमै उसलाई अधैर्यता हुन्छ, यहाँबाट भन्दा अझ अवसर त्यहाँ छ भन्न बित्तिकै यत्रो चाहिँ अप्ठ्यारो बेलामा मन्त्री हुँदाखेरि खुरुखुरु हुने होइन, मन्त्री किन भएको बेकारमा? के के चाहिँ क्षमता थियो र मन्त्री भएको? केही न केहीसँग होइन। अब किन मन्त्री बनाएको फेरि? सुशीलाले किन मन्त्री बनाएको? सुशीला कार्कीले। अनि उनीहरू किन मन्त्री बनेको
त्यो बाध्यता र आवश्यकता कसरी खड्कियो होला?
हो? कसले मन्त्री बनाएको थियो? मलाई त प्रधानमन्त्रीले बनाएको हो जस्तै लाग्दैन।
रिमोट कन्ट्रोल अन्तै छ।
नत्र उनले बनाएको मन्त्री भएको भए त त्यस्तो चाहिँ क्राइसिसको बेला, यस्तो क्राइसिसको बेलामा जहाँ उहाँलाई चाहिँ यथार्थमा नेपालको प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ चाँडोभन्दा चाँडो निर्वाचन बनाएर यहाँबाट बिदा लिन मन छ भन्ने मैले उनको चाहिँ हरेक काम गर्ने हुटुटीदेखि लिएर त्यो एक्सप्रेसनमा र सबै व्यवहारमै देखिन्छ। इमान्दारीपूर्वक चाहिँ निर्वाचन गराउनेमा चाहिँ उहाँको एक सूत्रीय चाहिँ ध्यान छ। अनि त्यो ध्यानलाई त नेपालका मन्त्री भनेको त प्रधानमन्त्रीको विशेष अधिकार हुन्छ होइन। उनले चाहिँ जसलाई मन्त्री बनायो त्यो मन्त्री चाहिँ कम्प्लिटली प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छ। तर प्रधानमन्त्रीको कामलाई चाहिँ अलपत्र छाडेर होइन, त्यो चाहिँ त्यत्रो ठुलो जिम्मेवारी जसलाई चाहिँ नेपालले चाहिँ धेरै पछिसम्म सम्झिन्थ्यो कि यो निर्वाचन गराउने कसले हो। यो निर्वाचन शान्तिपूर्ण भएर नेपालले चाहिँ एक खालको चाहिँ हाम्रो संसदीय व्यवस्था फेरि लिकमा आएर जब चाहिँ हामी चाहिँ एउटा राजनीतिक ढङ्गले एउटा सौहार्द ढङ्गले अगाडि बढ्नेछौँ त्यो दिन चाहिँ साँच्चै नै यो मन्त्रीमण्डलमा भएका मान्छेहरूको उच्च मूल्याङ्कन हुन्छ र यो छोडेर जानेहरूको झन् पछि झन् खलनायकीकरण हुन्छ।
अहिले गृहमन्त्री ओमप्रकाश अर्यालको कार्य सम्पादनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? कति अङ्क दिनुहुन्छ?
राम्रो होइन, उहाँले राम्रो गरिरहनु भएको छ। उहाँले चाहिँ उहाँ आफ्नो चाहिँ यो निर्वाचनलाई चाहिँ केन्द्रित गरेर होइन, उहाँका सुरु सुरुमा चाहिँ जुन अभिव्यक्ति के भन्नु चाहिँ नेपालमा मन्त्री बन्न बित्तिकै भयङ्कर के के गर्छु भन्ने हुन्छ कि, तर हाम्रो लोकतान्त्रिक व्यवस्थामा, कम्युनिस्ट व्यवस्थामा, अरू चाहिँ निरङ्कुश राजतन्त्रको बेलामा राजाले चाहेको कुरा होइन, अथवा चाहिँ कम्युनिस्ट अधिनायकवादी व्यवस्थामा कम्युनिस्टले चाहेको कुरा, धार्मिक कट्टरतावादी चाहिँ त्यस्ता मुलुकहरूमा त्यो धर्मभीरुले चाहेको बेलामा होइन, जे पनि डिसिजन एकैचोटि हुनसक्छ कि, जस्तै चाइनाले चाह्यो भने एकैचोटि डिसिजन गरिदिन सक्छ। तर लोकतान्त्रिक मुलुकहरूमा जस्ता भए पनि संस्था त छन्, यिनले सिद्धाएका छन् सिद्धाउनलाई। एमाले र काङ्ग्रेस माओवादीले सबै नेपालका चाहिँ संवैधानिक संस्थाहरू जति पनि लोकतान्त्रिक संस्था छन् तिनलाई जर्जर बनाएका छन्। तर बनाए पनि त्यसको पनि त म्यान्डेट चाहिन्छ नि त डिसिजन गर्न त होइन। त्यो डिसिजन गर्नका लागि हो, त्यसमा चाहिँ के हो भने त्यसलाई नबुझिकन होइन, त्यसलाई नबुझिकन
उहाँले त यसअगाडिको रूपन्देहीको उपनिर्वाचन नै लड्ने भनिसक्नु भएको थियो होइन, तर त्यो सबै छोडेर उहाँ बिचमा बालेन शाहको सल्लाहकार पनि बन्नुभएको थियो। सबै कुराहरू छोडेर चुनाव गराउनतिर केन्द्रित हुनुभएको छ।
होइन, अरू त मलाई होइन, अरू त मलाई थाहा छैन, मलाई के के हुनुभयो, कोही व्यक्ति कहाँ के भयो होइन, त्यत्रो पोर्टफोलियो भएको व्यक्ति पनि होइन कि जो थाहा होस्। अहिले मन्त्रीमा भएका त सामान्य पोर्टफोलियो भएका मान्छेहरूको दैनन्दिन कसरी चल्या हुन्छ भने थाहै हुँदैन नि त होइन, तपाईँ हाम्रो थाहै हुँदैन नि के गरेको छ कता गएको छ भन्ने कुरा। किन हामी कुनै ठुलो पदमा बसेर चाहिँ त्यो सेक्युरिटी चाहिने मान्छे त होइन। त्यसैले उहाँ एउटा सामान्य चाहिँ वकिल हुनुहुन्थ्यो। उहाँ कता कता सल्लाहकार, कानुनी सल्लाहकार बस्ने वकिलहरूको चलन हुन्छ विभिन्न ठाउँमा, त्यसमध्ये काहीँ बस्नुभयो होला उहाँ पनि। तर कमसेकम चाहिँ पहिला सुरुमा चाहिँ उहाँले यो राजनीति, हाम्रा राजनीतिक संस्थाहरू जो चाहिँ लोकतान्त्रिक संस्थाहरू छन् त्यो संस्था र गृहमन्त्रीको तहबाट कति गर्न सकिन्छ कति गर्न सकिन्न भन्ने उहाँलाई आकलन थिएन। त्यसका आधारमा अलि बढी पनि बोल्नुभयो, विवादित पनि हुनुभयो, त्यसपछि बुझ्नुभयो के सीमा त यस्तो रहेछ। त्यसै हुनाले लोकतान्त्रिक मुलुकहरूको सीमा के हुन्छ भन्नुहुन्छ भने तपाईँ चाहिँ प्रधानमन्त्रीले चाहँदैमा, मन्त्रीले चाहँदैमा होइन, एउटा सचिवले चाहँदैमा सबै परिवर्तन हुँदैन। यसको यो अलिकति प्रोसेसलाई चाहिँ अलि लामो तान्ने व्यवस्था हो क्या यो।
अर्थमन्त्री रामेश्वर खनालको कार्य सम्पादनलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अहिले त अब यो चाहिँ यो अन्तरिम जुन कार्य सम्पादन हो यसमा चाहिँ धेरै मूल्याङ्कन गर्न सकिँदैन। तर जति जति उहाँहरूले चाहिँ अहिलेको जुन चाहिँ ऐन र अहिलेको चाहिँ कार्यविधि अनुसारका जति काम गर्न सकिन्छ त्यसमा चाहिँ उहाँले एकदम फ्यान्टास्टिक काम गर्नुभएको छ।
अहिले अर्को हल्ला पनि चल्न थाल्यो फेरि, निर्वाचन हुन्छ या हुँदैन, दुई मत।
त्यो त त्यो नेपालमा जहिले पनि चल्छ।
अघि मैले भने जस्तो बिहान अर्को कुरो, मध्यरातमा अर्को कुरो, होइन? निर्वाचन आयोगले भनिरहेछ निर्वाचन हुन्छ,
अनि कहाँ सुन्नुभयो त मध्यरातमा त्यस्तो कुरा?
अनि बाहिर फेरि हल्ला छ।
हल्ला एक थरीले गर्छन्, जसको चाहिँ निर्वाचनमा कम मत आउँछ उसले चाहिँ निर्वाचन हुन्छ कि हुन्न भनिदिन्छ। त्यो राजनीति हो, तपाईँहरू त्यसबाट प्रभावित हुनु भएन। र त्यो प्रश्न मलाई सोध्नुभयो भने मैले के भन्छु नि, नेपालमा
तर अहिले फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन पनि सक्छ, फागुन 21मा निर्वाचन नहुन पनि सक्छ, अथवा निर्वाचनको मिति सर्न पनि सक्छ। खास तपाईँलाई चाहिँ के लाग्छ?
अब होइन, त्यो लक काट्न चाहिँ पाइयो, निर्वाचन हुन्छ फागुन 21 गते हुन्छ, त्यही हो सत्य कुरा, त्यही हो।
अनेकन लख काटिरहेछन् कि
अरू कुराहरू त नेपालमा त हेर्नुहोस्, नियमित निर्वाचन पनि अब निर्वाचन हुन्न, संविधान कहिल्यै बन्दैन, संविधान बन्यो भने मेरो नाक काटेर फालिदिनुहोस् भन्ने मान्छे कति साथीहरू छन् यहाँ।
निर्वाचन सार्ने छुट छैन,
मलाई चाहिँ बाबा यो अचम्म नेपालको चाहिँ के लाग्छ भन्नु चाहिँ केहीमा पनि विश्वास छैन। विश्वास केमा छ त? निर्वाचन चाहिँ सरकारले निर्वाचन गर्ने भनेर झन्डै हामीले 1 खरबको चाहिँ बजेट चाहिँ सकाउन लागिसक्यौँ होइन, सुरक्षाको लागि त्यति नै गर्दैछौँ। निर्वाचन नहुन कि त कुनै षड्यन्त्रकारीले चाहिँ मैले चाहिँ भदौको चाहिँ 24 गते जस्तै अर्को विध्वंस मचाउँछु भनेर कसैले भनेको हुनु पर्यो, त्यो सुरक्षा निकायले चाहिँ सम्बन्धित निकायलाई दिएको हुनु पर्यो। काहीँ केही पनि छैन, सौहार्द ढङ्गले चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढिरहेछ, राजनीतिक पार्टीहरू प्रचारमा जुटेका छन्, निर्वाचन आयोगले सबै कामहरू गरिसकेका छ, सरकारले आफ्नो आफ्नो चाहिँ गर्नुपर्ने सबै कामहरू सम्पन्न गरिसकेका छ।
सेना परिचालन भइसकेको छ,
अनि अझै पनि कसलाई चाहिँ यो षड्यन्त्र चाहियो हो, कसलाई यो निर्वाचन भाँड्नु पर्यो हो? त्यसैले यस्ता हल्लाको पछि लाग्नुहुन्न। त्यो हल्ला चाहिँ सामान्य मान्छेले बाटोमा चिया खानेले गर्यो भने नेपाल हो, नेपालमा चाहिँ धेरै खालका यस्ता हल्लाहरू चलिरहन्छन्।
चिनिया टोलीहरू काठमाडौँ आएर फर्किए, विभिन्न देशहरूले आँखा लगाइरहेछन् नेपालमा, पश्चिमाहरूको पनि प्रभाव छ, भारत पनि एउटा चाहन्छ, चीन अर्को चाहन्छ, अनि पश्चिमा र अमेरिकनहरू अर्को चाहन्छन्। यस्तो अवस्थामा फेरि पनि नेपाल राजनीतिक रूपमा अस्थिरताको गोलचक्करमा फसिरहने भयो भन्छन् नि।
अस्थिरताको गोलचक्करमा त हाम्रा नेताले र हाम्रा पार्टीले गर्दा अस्थिरतामा चल्या हो। अनि यसभन्दा अगाडि के नेपाल चाहिँ एकदमै स्थिर होस् भन्ने चाहिँ चाहेर स्थिर भएको हो अथवा चाहिँ नचाहेर स्थिर नभएको हो? त्यसैले हाम्रा छिमेकीले हामीलाई आँखा लाउन्नन्, आफैले आँखा लाउन पनि भ्याइरहेको छैनन्, अनि हाम्रा छिमेकीले हामीलाई किन आँखा लाएर बस्छ हो?
त्यसो विदेशी शक्तिको षड्यन्त्रको गन्ध छैन अहिले।
यस्तो कुराहरू के कहाँ केही पनि छैन हो। उनीहरूलाई चाहिँ के हो भने उनीहरूका चाहिँ सुरक्षा चासोहरू, उनीहरूका आर्थिक चासोहरूलाई हामीले हाम्रो स्वार्थ अनुकूल, हाम्रो देशको हित अनुकूल हामीले चाहिँ ती उनीहरूका जेन्युन चासोलाई चाहिँ हामीले सम्बोधन गरिदिएनौँ भने हो, कूटनीतिक भनेको जियोपोलिटिक्स भने त्यो हो, त्यसलाई चाहिँ हामीले गर्नु पर्यो कि हामीले गर्न आफैले केही पनि गर्न नसक्ने र भाँडभैलो गर्ने, अनि त्यसका असरहरू हाम्रा छिमेकीहरू कहाँ पनि पुग्ने, त्यो भयो भने त छिमेकीहरू त चनाखो भइहाल्छन् नि। उनीहरू पो राष्ट्रवादी छन् त, हामी जस्तो राष्ट्रघाती आफै भएपछि त होइन। राष्ट्रवादी त भारतका मान्छेहरू राष्ट्रवादी त भारतका लागि हुन्छन्, चिनको टोली आए पनि होला गए पनि होला, त्यो त आइरहन्छन् गइरहन्छन् नि। भारतका आउँछन्, चिनका आउँछन्, नेता आउँछन्, मन्त्री आउँछन्, बुद्धिजीवी आउँछन्, पत्रकार आउँछन् होइन। पत्रकार आउँदा तपाईँले पनि भेट्नुहुन्छ होला। त्यसमाले चाहिँ कहीँबाट आउनु त्यो केही खतराको कुरा हो? कहीँबाट आउँछन् जान्छन्, यो त भइरहन्छ, हाम्राबाट पनि गइरहेछन् अहिले पनि। हाम्रो चाहिँ त्यो चाहिँ उनीहरूको चाहिँ चासोलाई सम्बोधन गर्ने तहसम्म हाम्रो राजनीति गएन भने हामीलाई चाहिँ के हो भने उनीहरू चाहिँ अतिरिक्त रूपमा सक्रिय हुन्छन्। त्यो अतिरिक्त सक्रिय हुनु भनेको हाम्रो मुलुकको हितमा हुँदैन हो। त्यहाँनिर राजनीतिक दलले, नेताले कुन तरिकाले चाहिँ हाम्रो मुलुकलाई सुरक्षित राख्नका लागि, हाम्रो मुलुकलाई शान्त राख्नका लागि हामीले चाहिँ हो त्यो विदेशीहरूका चाहिँ यहाँ हाम्रा उनीहरूका चासो के हुन्, ती चासोलाई कसरी सम्बोधन गर्ने हो, त्यो पो चाहियो त हामीलाई त। अब हामीले चाहिँ षड्यन्त्र हुँदैछ, सबै विदेशीले हाम्रो लागि चाहिँ सोचेर बसेका होलान् त्यत्रा त्यत्रा देशहरू।
फागुन 21 पछिको मुलुकको अवस्था चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ, कस्तो परिदृश्य देख्नुहुन्छ?
म सहज देख्छु होइन, सहज देख्छु। अब चाहिँ एउटा के हो भने हाम्रो जुनसुकै तरिकाले होस् हामीले चाहिँ त्यसलाई निर्वाचन प्रणालीलाई हामीले संशोधन पनि गरौँला। संविधान संशोधन अबको मूल एजेन्डा हुन्छ, किनकि हामीले चाहिँ 10 वर्षपछि संविधानले नै कल्पना गरेको छ। त्यो संविधान संशोधन गर्दाखेरि हामीले चाहिँ सिरियसली के हेर्नुपर्छ भने अब एउटा गठबन्धन सरकार पनि त भारतमा पनि त गठबन्धन हुन्छ, जहाँ पनि हुन्छ गठबन्धन, तर गठबन्धन कल्चर भएन क्या यहाँ। गठबन्धन हुनु ठुलो कुरा होइन, गठबन्धनले चाहिँ राजनीतिक अस्थिरता निम्ताउने पनि होइन। गठबन्धन गर्ने भनेको छ आफूले चाहिँ एउटा खालको चाहिँ सैद्धान्तिक गठबन्धन चाहियो के। एनडिए र युपिए भनेर बनाउँछ नि भारतमा होइन, उनीहरूले चाहिँ जसरी चाहिँ एउटा सैद्धान्तिक गठबन्धन गर्छन्, हाम्रोमा पनि कम्युनिस्टहरू कम्युनिस्ट किन फुट्या त, किन
फागुन 21 पछिको सरकार अनि गठबन्धन चाहिँ कसको देख्नुहुन्छ तपाईँ?
हो? त्यही त्यो गठबन्धन चाहिँ नेपाली, मलाई चाहिँ अहिले पनि मलाई लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस हुन्छ भन्ने लाग्छ।
नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ,
हो त्यो लाग्छ मलाई चाहिँ, किनकि कङ्ग्रेसले जुन खालको होइन, अर्को पनि अब रासोपा पनि मलाई लाग्छ रासोपाको पनि उल्लेख्य उपस्थिति हुन्छ, तर अहिलेको चाहिँ मैले राजनीतिक परिदृश्य हेर्दाखेरि त्यो लार्जेस्ट पार्टी चाहिँ काङ्ग्रेस नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
केपी शर्मा ओलीले चुनाव हार्नुहुन्छ।
किनभने काङ्ग्रेसको चाहिँ पार्टीको काङ्ग्रेस इन्ट्याक्ट नै थियो जहिले पनि।
तर काङ्ग्रेसभित्र ठुलो अन्तर्घात हुँदैछ, अर्को पक्षले असहयोग गर्दैछ, शेरबहादुर देउवालाई टिकटै समेत दिएन, पूर्वाग्रही भयो यो नेतृत्व भनेर पनि बाहिर टीका टिप्पणी भइरहेछ।
हुँदैन, हुँदैन, कसरी असहयोग गर्छ त? होइन तपाईँले हेर्नुहोस्, काङ्ग्रेसले अहिले एउटा स्मार्ट परिपत्र गर्यो कि जुन सार्वजनिक भयो कि उसले चाहिँ हरेक चाहिँ निर्वाचनमा अहिले के विजय गच्छेदार को कसको पक्ष हो, अनि विजय गच्छेदारलाई हराउन कोही लाग्छ त्यहाँ काङ्ग्रेसको भने हो।
शेरबहादुर देउवाले टिकट पाउनु भएन, रमेश लेखकले टिकट पाउनु भएन, मोहनबहादुर बस्नेतले टिकट पाउनु भएन।
त्यस हुनाले होइन उहाँहरूले टिकट नपाउँदाखेरि त पोजिटिभ भइरहेछ नि त। अझ कतिपय चाहिँ सायद यिनीहरूलाई पनि भागभन्डा गर्न पर्यो होला गगन सभापति भइसकेपछि, होइन?
शेरबहादुर देउवा भन्दा बढी पूर्वाग्रही भएर निस्किनु भयो गगन थापा भनेर आरोप लगाइरहेछन् क्या उनीहरूले।
होइन, त्यो अरूले आरोप लाउने भन्दा पनि त्यो पार्टीको रूपान्तरण कसरी भयो भनेर हेर्नु पर्यो कि त्यो पार्टीको रूपान्तरणलाई रोक्ने जुन चाहिँ मैले चाहिँ त्यो बुढो पङ्क्ति भन्छु, झुसिलकिरा पङ्क्ति, त्यो पुतली पङ्क्ति अर्कै छ होइन। झुसिलकिरा पङ्क्तिले त के त्यो आरोप लाउँछ नै, किनभने उनीहरूले त मेरो पालो नआइकन मभन्दा चाहिँ कान्छो मान्छे यहाँ गयो भन्ने छ नि त होइन। त्यसैले राजनीतिमा त्यो हो, त्यो पूर्वाग्रह अझ काङ्ग्रेस जस्तो चाहिँ एकदमै मैले सोसल इनर्सिया, अर्गनाइजेसन इनर्सिया भएको चाहिँ पार्टी हो क्या, त्यो सबैभन्दा साङ्गठनिक जडता भएको पार्टी हो नि त।
किन भन्दा काङ्ग्रेसमा त दाई काङ्ग्रेस।
त्यस्तो साङ्गठनिक जडता भएको पार्टी एकैचोटि चाहिँ गगन थापाको नेतृत्वमा चाहिँ त्यो पनि तलबाट जाँदा होइन, माथिको प्रोसेस होइन, त्यो इन्डक्टिभ प्रोसेसबाट चाहिँ आउँदाखेरि धेरै नेताहरूलाई चाहिँ त्यो पचाउन एकदमै असहज भएको छ। त्यो सहजतापूर्वक त्यो नेतृत्व हस्तान्तरणलाई उहाँहरू लिनुभएकै छैन।
तपाईँको मित्र बाबुराम भट्टराईको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ आज?
अनि बाबुरामजी चाहिँ के सिनमै हुनुहुन्न, उहाँलाई के भन्ने, सिन कहाँ सिनमा हुनुहुन्छ उहाँ राजनीतिमा?
डाक्टर बाबुराम भट्टराईलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ अबको राष्ट्रपति हो भनेर उम्मेदवारी फिर्ता गर्न लगाएर चुपचाप बसिराख्नु भएको छ अहिले डाक्टर बाबुराम भट्टराई।
अब हुनुहोस् राष्ट्रपति, मेरो चाहिँ उहाँलाई शुभकामना छ, राष्ट्रपति हुनुहोस्। बाबुरामजी राष्ट्रपति हुनु राम्रै हुन्छ, उहाँ क्यापेबलै मान्छे हो।
कुराकानी हुन्छ डाक्टर बाबुराम भट्टराईसँग अहिले?
उहाँ राष्ट्रपति हुनुभएको किन नहुनु, भइहाल्छ नि, सबैसँग हुन्छ राजनीतिमा। हेर्नुहोस्, राजनीतिक नेताहरूप्रति म त्यो पूर्वाग्रही छैन म,
अनि रविन्द्र मिश्रको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ? किन भन्दा उहाँले अब यो पटक चाहिँ बाजी मार्छु भनेर काठमाडौँ एकमा फेरि चुनावमा उभिनु भएको छ।
होइन। उहाँ चाहिँ नेपालको
विगतमा साझा पार्टीमा सँगै पनि हुनुहुन्थ्यो तपाईँहरू।
म उहाँको चाहिँ म उहाँ विजयको शुभकामना चाहिँ दिन चाहन्छु र उहाँ विजय भएको हेर्न पनि चाहन्छु। रविन्द्र मिश्र जस्तो मान्छे संसदमा चाहिन्छ, उहाँले चाहिँ आफ्नो मुखरित भएर आफ्ना कुराहरू राख्नुहुन्छ होइन, र उहाँको विचारको कुरा फरक हो, त्यो विचारसँग म असहमत छु। तर रविन्द्र जस्तो मान्छे सबै विचारहरूको चाहिँ मन्थन हुने ठाउँ हो नि त, त्यहाँ त एउटै मात्रै विचार भयो भने त यहाँ त बस्नै सकिँदैन नि।
ह्याट्रिक प्रयासपछि उहाँ सफल हुनुहोस् भन्न चाहनुहुन्छ तपाईँ।
त्यसमाले हो एकदमै सफल भएको उहाँको विजय म पनि सुन्छु होइन, उहाँ एकदमै विजय सन्निकट हुनुहुन्छ र पहिला पनि धेरै थोरै मतले चाहिँ उहाँ हार्नुभयो। उहाँ जस्तो मान्छे संसदमा म देख्न चाहन्छु।
अनि काठमाडौँ 4मा नयाँ पुस्ता र पुरानै पुस्ताबीच प्रतिस्पर्धा भएको छ।
त्यहाँ चाहिँ मलाई चाहिँ त्यहाँको वस्तुस्थिति थाहा छैन, तर कङ्ग्रेसको चाहिँ बलियो नै क्षेत्र हो, एमाले पनि बलियो क्षेत्र हो।
जस्तो युवा सचिन तिमल्सिना आउनु भएको छ।
मलाई लाग्छ सचिन एकदमै स्मार्ट चाहिँ युवा हुन् होइन।
अनि काठमाडौँ 1मा प्रबल थापा हुनुहुन्छ फेरि कङ्ग्रेसबाट।
होइन, कङ्ग्रेसमा चाहिँ प्रकाशमान सिंहको तुलनामा प्रकाशमान सिंह धेरै स्थापित मान्छे हो त्यहाँ होइन, र धेरै लामो समयदेखि फेरि गणेशमानको विरासत थियो, त्यसमाले नयाँ मान्छे त्यहाँ चाहिँ गाह्रै नै होला रविन्द्र मिश्रलाई हराउन चाहिँ। अब त यद्यपि मलाई उहाँ उम्मेदवारको बारेमा मलाई थाहा छैन, फेरि मैले उहाँलाई चिनेको पनि छैन होइन, त एकदमै नयाँ नाम सुने
यो निर्वाचनबाट राजावादीहरूको हैसियत चाहिँ के होला? राजावादीहरूले कति सिट ल्याउलान्?
होइन। त्यो त जहिले पनि हेर्नुहोस्, राजावादीहरूको मत भनेको उनीहरूको एकदमै नराम्रो हुँदा 3%मा पुग्ने हो, धेरै राम्रो हुँदा 5, 7, 5, 5, 7, 6%सम्म पुग्ने हो कि मत। त्यस हिसाबले हेर्दाखेरि त्यो राप्रपाको चाहिँ मत चाहिँ त्यो पहिलाभन्दा धेरै उल्लेख्य चाहिँ धेरै हुने सम्भावना पनि म देख्दिनँ, थोरै हुने सम्भावना पनि देख्दिनँ। त्यही 5%को हाराहारीमा उनीहरूको मत आउँछ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।